जानी जानिकन पूर्व प्रधान न्यायाधीश भएको मान्छे आफैले संविधान मिचेर प्रधानमन्त्री हुन तयार, हाउको भरमा बनेको सरकार। प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो शपथ ग्रहण गरेर पहिलो क्याबिनेट बनाएर मैले प्रतिनिधि सभा भङ्ग गर्न पाउँछु भने मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने शर्त राखेर त्यसलाई कसले मान्यो किन मान्यो म जान्दिनँ। यो असंवैधानिक हो, संविधान मिचिएको छ, पेलिएको छ। तोडफोड, आगजनी र आतङ्कले त्यसको आडमा त्यसको बल छोपेर निर्माण गरिएको यो सरकार।
तपाईका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
दर्ता, जन्म दर्ता, विवाह दर्ता, के दर्ता, नागरिकताको सिफारिस, यो सबै लिन छोड्या हो र? होइन। प्रदेश छँदैछन्, स्थानीय पालिकाहरू छँदैछन्, ती छँदैछन् नि। राज्यका विभिन्न निकायहरू छँदैछन्, अदालत छँदैछ, राज्य हो र सरकारभित्रै पर्छन् ती कुराहरू पनि। सरकार राज्यभित्र पर्छ र राज्यका अङ्गहरू सरकारभित्रै पर्छ। यो एउटा कम्प्लेक्स खालको रिलेसनसिप हुन्छ। त्यसकारण नागरिकको हैसियतले राज्यका नर्म्स, भ्यालुज, ती कुराहरू हामी मान्दैनौँ भने होइन, तर यो सरकार जसरी बन्यो त्यो सिलसिला पनि उपयुक्त छैन, यो जस्तो सरकार बन्यो त्यो पनि उपयुक्त छैन, जसको बन्यो पुरै असंवैधानिक, जसरी पार्लियामेन्ट विघटन भयो पुरै असंवैधानिक। त्यसकारण हामी राजनीतिक पार्टी भएको हुनाले हाम्रा राजनीतिक आफ्ना मूल्य मान्यताको कुरा गरिरहेका छैन, म विश्वव्यापी लोकतन्त्रका मूल्य मान्यताहरूको कुरा गरिरहेका छु, विश्वभरिको संविधानवादका कुरा गरिरहेका छु र विश्वभरिको लोकतान्त्रिक प्रणालीको कुरा गरिरहेका छु, विश्वभरिको लोकतान्त्रिक प्रक्रियाको कुरा गरिरहेका छु, विश्वभरिको जनताको सार्वभौम सत्ताको कुरा गरिरहेका छु, जनताको सर्वोच्चताको, नागरिक सर्वोच्चताको कुरा गरिरहेका छु। नागरिक सर्वोच्चता भनेको आगो लगाएर प्राप्त हुने सर्वोच्चता होइन, विधिवत प्रकट हुने सर्वोच्चता हो। मतदानबाट प्राप्त हुने सर्वोच्चता हो। अब यो आन्दोलन होइन, यसका माग के थिए, कहाँ पुग्यो? यसका माग त थिए भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गरियोस् र रोकिएका सामाजिक सञ्जालहरू खुल्ला होऊन्, तिनवटा माग थिए। अब दिउँसो 12 बजेतिरसम्म जेनजीहरूको आन्दोलन तिनै मागमा र शान्तिपूर्ण थियो, 23 गते 12 बजेसम्म। त्यसपछि त्यो आन्दोलनै अपहरण भयो, ती मागहरू क्यान्सल गरिए, ती माग अलपत्र पारिए, ती माग खारिज गरियो भनेर खारिज गरिएन। जेनजीका माग भन्दै अब अरूतिर लगियो, घर डढाउनुपर्छ खोजी खोजी र राम्रो तयारीका साथ आतङ्कवादी क्रियाकलाप हो यो। राम्रो तयारीका साथ अगाडिदेखि नै फलानाको कार्यालय यहाँ छ, फलानाको घर यहाँ छ, म्यापबाट जारी गरियो। अगाडिदेखिको तयारी छ। देशभरि कसका घर कहाँ छन् भन्ने रिसर्च गरेर त्यसलाई पिनड्रपबाट देखाइएको छ। फलानाको घर यहाँ छ, फलानाको घर यहाँ छ, फलानाको घर यहाँ छ, गल्ली यताबाट यता जाने, यताबाट यता जाने, बाटोको डिरेक्सन दिएको छ। यो अगाडिदेखि आगजनीको तयारी थिएन। उद्योगहरूमा आगजनी, व्यापारिक प्रतिष्ठानहरूमा आगजनी, अरूका डिपार्टमेन्टल स्टोर हुन् कि कम्पनी हुन् कि कारखाना हुन् कि कार्यस्थल हुन् कि कार्यालय हुन् कि, यिनीहरूमा आगजनी यो आन्दोलनभित्र पर्दैन, यो आतङ्कवाद हो। कुनै व्यक्तिको विरोध गर्न पाइएला उचित ढङ्गले, तर व्यक्तिको घर जलाउन पाइँदैन।
व्यक्तिका ऐतिहासिक सामग्रीहरू, उसको प्रपर्टी जलाउन पाइँदैन, त्यो आतङ्कवाद हो। र यो वेल प्लान्ड नेपाल विरुद्धको, नेपालको विकास विरुद्धको, नेपालमा स्थिरता र स्थायित्व विरुद्धको यो षड्यन्त्र र त्यसको प्रकटीकरण। नेपाली कङ्ग्रेस र एमाले दुईटा प्रमुख पार्टीहरू मिलेर स्थिरता र स्थायित्व पोलिटिकली ल्याए। त्यसमा करप्सन कन्ट्रोल पुरा भएको थियो भन्दिनँ म, करप्सन भइराखेको पनि हुँदो हो। अहिले करप्सन भइराखेको छैन त कन्ट्रोल भयो त। सुशीला कार्कीजी करप्सन 5 दिनमा नियन्त्रण हुन्छ, समाप्त हुन्छ करप्सन भन्नुहुन्थ्यो। 5 दिन होइन त, उहाँ प्रधानमन्त्री भएको त धेरै भयो त। 27 गते 2 महिना हुन्छ होइन, 2 महिनामा कतिवटा 5 दिन गए भयो त करप्सन कन्ट्रोल। झन् बढेको छ। यो उद्योगहरूलाई बिजुली सप्लाई नगरेर बन्द गराएको त्यति पनि हामी बुझ्दैनौँ। के भएको हो, के हुन खोज्या, के गर्न खोज्या। पहिले पनि त्यही लफडा थियो। प्रयोग गरेको बिजुलीको बिल दिनु, पैसा असुल गर्नु नि, सिद्धिगो नि कुरा। सरकारसँग त बिजुलीको बिल होला नि त, हुन्छ नि त, दिनु नि बिल, तिमीले यति प्रयोग गरेका छौ प्रमाण दिनु। तर सरकारले कति बिजुली बाल्न दियो भन्ने प्रमाण छैन, त्यस्तो पनि हुन्छ। कुनै पसलबाट तपाईँले उधारो ल्याउनु भयो भने उधारो त दियो, दिएँ भनिदियो, तपाईँलाई मैले चाहिँ नि 50,000 को उधारो दिएको थिएँ, मैले त लगाएको छैन, अब त बिल होला केही होला नि त भन्दा त्यो त छैन, मैले राखिनँ। बिल नदिकन, बिल बिना, केही रेकर्ड बिना उधारो दिन्छ? यो त व्यापारीले उल्लेख नगरिकन मैले चाहिँ यत्तिकै टपटप तपाईँलाई उधारो दिएको थिएँ, अहिले चाहिँ तपाईँले 50,000 तिर्नुपर्छ। उधारो दिनुभएको थियो कति भन्दा अब अनुमानित भनौँ 50,000, यस्तो पनि हुन्छ। त्यस कारण यो हामी बुझ्न सक्छौँ यस्ता कुरा। विभिन्न कम्पनीहरूलाई ट्याक्स छुट आदि इत्यादि किन भइराखेको छ थाहा छैन। अरू अरू कहाँ कहाँ के के भएको छ हामी बुझ्दैनौँ। त्यसकारण भ्रष्टाचार झन् मौलाएको छ। देश बनाउँछु भनेर सङ्कल्प गरेका कतिपय मान्छेहरू चिप्लिया चिप्लै भ्रष्टाचारमा चुप्लुक चुप्लुक फसेको, चिप्लिँदै लडेको हामीले देखेका छौँ भने कुनै कमिटमेन्ट नभएका मान्छेहरू गएर के भएको होला त्यहाँ? मन्त्री हुन्छु भन्ने सपना पनि नदेखेका मान्छे, वडाध्यक्ष हुन्छु भन्ने सपना नदेखेका मान्छे मन्त्री भएको छ, अनि कमिटमेन्ट नै नभएको, जनताप्रति उत्तरदायित्व नभएको, जनतालाई कुनै जवाब दिनु नपर्ने, जनताले नछानेको, जनताका बिचबाट नआएको, भुइँफुट्टा, कम्प्लिटली बतासे। यस्तो बतासे सरकार, भ्रष्टाचार नियन्त्रण भएको होला? अर्थात् यति बेर हामीले विचार स्पष्ट हुनुपर्दछ। हाम्रो बोली, हामीले बोली बोल्न सक्नुपर्दछ यो कुरा। सोक्रेटसले राज्य मागेका थिएन कहिले पनि, लागेको सत्य कसैलाई आरोपित लाञ्छित गरेका थिएन, लागेको सत्य बोलेका थिए। तैपनि उनलाई विषको प्याला पिलाइयो। उनका शिष्य प्लेटोले शासकसँग मिलेर भाग्ने घोडा त्यहाँ ल्याएर पालेहरू निदाए झैँ गर्ने, सोक्रेटस बाहिर निस्किने, बाहिर घोडा तयार छ लिएर जाने भन्ने तय भएको थियो। तर म सत्यबाट भागो भन्छन्, म भाग्दिनँ। त्यस जमानामा सोक्रेटस भागेका थिएनन्, उनको कुनै राजनीतिक ठुलो समाज ठुलो के के न बनाइहाल्छु भन्ने केही उद्देश्य थिएन र पनि भागेका थिएनन्। अहिले यो फेद न टुप्पोको सरकार, यसको फेद पनि छैन, टुप्पो पनि छैन, जरा पनि छैन, हाँगा पनि छैन। त्यस्तो यो पहेँलो लहरो हुन्छ नि एउटा आकाश बेली, यो आकाश बेली जस्तै कहाँबाट पलायो कहाँबाट पलायो। यो आकाश बेली सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेलाई पासपोर्ट रोका गर्छ, के ठानेको छ यसले? मैले अस्ति नै भने, यो हाहुमा बनेको गैर जिम्मेवार, कसैप्रति जिम्मेवार नभएको असंवैधानिक सरकारलाई, अनुत्तरदायी सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ, मर्न पर्यो यस देशमा मर्छ। शुक्रा त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ? के सोचेको थियो? आफू जस्तै ठानेर पासपोर्ट रोक्का। तमासा पनि एउटा हदको हुन्छ नि। सुनेको है मैले, मलाई त पत्र सत्र दिएको छैन पासपोर्ट रोक्का भन्ने सुनेको, उनीहरूले भन्या भनेछन् पासपोर्ट रोक्का घरकै घर भनेको छ, गरे होला र त यत्रो हल्ला चलाएछ, होइन पनि भनेको छैन सरकारले। अब मलाई पत्र चाहिँ दिएको छैन। पासपोर्ट रोक्का, हदबन्दी एरिया काठमाडौँ फागुन 21मा चुनाव गर्ने अरे देशको सबभन्दा मजबुत प्रमुख पार्टीलाई काठमाडौँ उपत्यका छोड्न नदिने, काठमाडौँ उपत्यका पोलिटिकल पार्टीका लिडरले छोड्न नपाउने अनि चुनाव गर्ने। र आफै आफै मात्रै लड्छौ कि पार्टीहरू लड्छन् चुनाव? जे होस्, यो सबै असंवैधानिक सरकारका असंवैधानिक क्रियाकलाप हुन्। यी भन्ने कुरा गर्ने कुरा यी सबै असंवैधानिक छन्, क्रियाकलाप असंवैधानिक छन्। उहाँहरूको ताउर माउर नि अनुभवका आधारमा परिष्कृत हुँदै जाने हो, तर आधारभूत रूपमा भन्ने हो भने त्यसको ओरिएन्टेसन चाहिँ कङ्ग्रेसको भन्दा पृथक थियो। त्यसै कारण 7 सालको आन्दोलनलाई दिल्ली सम्झौतामा टुङ्ग्याउने कुरामा असहमति रहेको त्यसै कारण हो। त्यही असहमतिका कारणले 8 सालदेखि 12 सालसम्म पुरा 4 वर्ष प्लस कम्युनिस्ट पार्टी राणा शासन ढालेर आएको लोकतन्त्रमा प्रतिबन्धित अवस्थामै रहनु परेको थियो। त्यसै बेला महिला सङ्घ, किसान सङ्घ, युवा सङ्घ, विद्यार्थी सङ्घ आदि सङ्गठनहरूको आन्दोलनहरूको स्थापना भएको थियो। यद्यपि विद्यार्थी आन्दोलनको हिसाबले, युवा आन्दोलनको हिसाबले त्यसभन्दा अगाडि पनि थियो। विद्यार्थी आन्दोलनको हिसाबले नेपालमा भन्ने हो भने विद्यार्थी आन्दोलनको प्रथम श्रेय शहीद गङ्गालाल श्रेष्ठलाई जान्छ। उहाँले 94 सालमा एसएलसी पास गरेपछि त्रिचन्द्र क्याम्पसमा भर्ना भएपछि उहाँले मानवाधिकारका लागि भनेर, त्यो त वैध पनि हुने भयो भन्ठानेर मानवाधिकारका लागि सुनिया छ होइन, पछाडिसम्म छ, ठिक छ। उहाँले त्रिचन्द्र क्याम्पसबाट एक खालको विद्यार्थी आन्दोलन सुरु गर्नुभएको थियो र मानवाधिकारको सम्बन्धमा पहिलो भाषण पनि गङ्गालाल श्रेष्ठले दिनुभएको थियो र उहाँ त्रिचन्द्र क्याम्पसको फर्स्ट इयरको विद्यार्थी हुँदैदेखि उहाँले गतिविधि गर्नुभएको थियो। 95 सालमा उहाँ प्रजा परिषदको विधिवत सदस्य पनि हुनुभयो, राजनीतिक पार्टीको सदस्य पनि हुनुभयो।
पहिलो पर्चा भनेर हामी पर्चा दिवस मनाउँछौँ, के गर्छौँ, पहिलो पर्चा भन्छौँ। त्यो पहिलो पर्चा छर्नेहरू भनेको गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमाहरू नै हो। गङ्गालाल श्रेष्ठहरूकै अगुवाईमा पर्चा छरिया, उहाँहरूले छर्नुभएको। त्यसपछि 95 सालमा उहाँले मानवाधिकार सम्बन्धी राम्रो भाषण गर्नुभएको थियो। 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा सबभन्दा पहिलो राजनीतिक भाषण राणाशाही फाल्नुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ, जनताको बल जस्तो तागत जस्तो अरू कसैको तागत हुँदैन, जनता सबभन्दा शक्तिशाली हो र जनतालाई अधिकार सम्पन्न बनाउने हामीले सङ्घर्ष गर्नुपर्दछ, क्रान्ति गर्नुपर्दछ, उठौँ सबै भन्ने एउटा तगडा भाषण दिनुभएको थियो 95 सालमा इन्द्रचोकमा। त्यो नेपालको व्यवस्थित पहिलो राजनीतिक भाषण थियो। सत्ता पल्टाउने, अर्को जनसत्ता स्थापना गर्ने त्यस प्रकारको पहिलो भाषण गर्नुभएको थियो। यो धारको यद्यपि कम्युनिस्ट पार्टी नखुलेको हुनाले उहाँ कम्युनिस्ट पार्टीको सदस्य त हुनुहुन्न थियो, तर पछि स्थापना भाइले गर्ने पार्टी स्थापनाको वैचारिक बीजारोपण चाहिँ गङ्गालालले उसमै गर्नुभएको थियो, इन्द्रचोककै भाषणमा त्यो गर्नुभएको थियो। 97 साल मङ्सिर।
पुष्पलालले संस्मरणमा गङ्गालालले लेनिनको प्रसङ्ग उठाएको यस्तो देश छ रे भनेको कुरा भनेको छ।
यसरी पछि 6 सालमा, त्यसको 9 वर्षपछि पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। तर त्यसको वैचारिक आधार चाहिँ गङ्गालालले 97 साल मङ्सिर 13 गते इन्द्रचोकको तगडा राजनीतिक भाषण त्यसमा नै दिनुभएको छ कि परिवर्तन कसरी हुन्छ, क्रान्ति कसरी गर्नुपर्छ, आन्दोलन कसरी, मोटो कुरा चाहिँ त्यहीँ सामन्ती शासन फ्याँक्नुपर्छ, जनशासन ल्याउनुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ, जनता सर्वशक्तिमान हुन्, जनतालाई अधिकारविहीन बनाउन पाइँदैन र जनता उठ्नुपर्छ, जाग्नुपर्छ र खास गरी युवाहरू जाग्नुपर्छ र युवाहरूले क्रान्ति गर्नुपर्छ भन्ने उहाँले त्यहाँ बोल्नुभएको थियो। आफू युवा भएको हुनाले अरू युवाहरूलाई पनि बढी उचाल्ने खालका कुराहरू उहाँले गर्नुभएको थियो। यति लामो हिस्ट्री छ हाम्रो, यति लामो ब्याकग्राउन्ड छ हाम्रो। यो आन्दोलन आज यत्तिकै बनेको होइन। यसले राणा शासन देखो, झेल्यो, पराजित गर्यो। अरू पनि शासनहरू, म लामो जान चाहन्न, फेरि धेरै लामो हुन्छ, अरू पनि शासनहरू झेल्यो, भिड्यो, पराजित गर्यो। अप्ठ्याराहरू पटक पटक आए, अग्रजहरू मारिए, अङ्गभङ्ग गरिए, निर्वासित गरिए, भूमिगत बसेर काम गर्नुपर्ने अवस्थामा पुर्याइए। दुःख कष्ट यातना, परिवारको वियोग बिछोडदेखि लिएर बलिदानको जे जे असर हुन्छ ती सबै असर पनि भोग्नु पर्यो, यातनाका असरहरू भोग्नु पर्यो। तर जस्तासुकै प्रतिकूल अवस्थामा पनि हाम्रो आन्दोलन अरेस खाएन। अलिकति पछाडि धकेलियो होला एकछिनका लागि, तर फेरि उठ्यो, फेरि हामीले विजय हासिल गर्यौँ। पछिल्लोपल्ट दरबार हत्याकाण्डपछि बनेका राजा ज्ञानेन्द्रले म दाजु जस्तो होइन भनेर सत्ता हातमा लिने, घोषणा गर्ने, नेताहरूलाई थुन्ने, घरमै थुन्ने, सञ्चार माध्यमहरूमाथि पुरै सेन्सरसिप मात्रै होइन पुरै नियन्त्रण यस खालको गर्ने, नेताहरूलाई पार्टीलाई त गन्दै नगर्ने, प्रतिबन्ध भनेको थिएन तर प्रतिबन्धभन्दा चर्को थियो। त्यस खालको स्थिति पनि देखियो। सबभन्दा प्रकट रूपमा माघ 19 गते रातिको घोषणा चर्को थियो। माघ 19 यो 61 सालको कुरा थियो।
62 सालको अन्त्यसम्म पुग्दा एक वर्ष केही महिनामा त्यो सिद्धियो। त्यसलाई पनि पराजित गरेर फेरि जनता अगाडि बढ्यो र यी सबै आन्दोलनहरूमा नेकपा एमाले अग्रभागमा छ। एमाले निराश हुन जान्दैन, हतोत्साहित हुन जान्दैछ, किनभने यसले समाज विज्ञानलाई बुझेको छ, समाज कसरी अगाडि बढ्छ भन्ने कुरालाई बुझेको छ र समाज पछाडि फर्किँदैन। एकछिन पछाडि फर्किएला, 17 सालमा पछाडि फर्काइएको त्यस समयअनुसार 30 वर्ष पछाडि फर्कियो। महेन्द्रले फर्काउँदा, ज्ञानेन्द्रले फर्काउँदा, ठ्याक्कै पछाडि फर्काउँदा आश्विन 18देखि नै 58 साल आश्विन 18, 59 साल आश्विन 18 हो क्या, 58 हो, 59 आश्विन 18देखि 61 माघ 19सम्म लाग्यो पुरा प्रतिगमनको प्रक्रिया पुरा गर्न। र त्यो प्रतिगमन भइसकेपछि हामीले त्यसलाई प्रतिगमन नै भन्यौँ र त्यसलाई पछाडि सार्यौँ। कसैले कमजोर नीतिहरू लिए, कोही डराए, कोही के भए, तर नेकपा एमाले फेरि आफूलाई ठिकठाक राख्यो र आन्दोलनको अग्रभागमा उभियो। त्यति बेला वंश परम्परागत भनिएको 12 पुस्ता राज गरी खाएको राजतन्त्र नामको एउटा हाउगुजी नेपालमा थियो, त्यसैले त्यो प्रतिगमन गरेका थियो। अहिलेका प्रतिगमनकारीहरू अदृश्य, कमजोर, कुनै ग्राउन्ड नभएका, न इतिहास न परम्परा, न परम्पराको टेको, न जनसमर्थनको आधार, केही पनि नभएका। मैले हाहुमा भन्छु नि, वास्तवमा हाहुमा आगो लगाएको भरमा, लुटेका भरमा, तोडफोड गरेका भरमा, अराजकता आतङ्क मचाएको भरमा, एउटा आतङ्ककारी अभ्यास गरेका भरमा शासनमा डिस्कर्डबाट पुगे अरे। डिस्कर्डबाट शासनमा, डेमोक्रेसीमा, काहीँ दुनियाँमा सभ्य समाजमा डिस्कर्डमा भोटिङ पनि गरे अरे। 2-3 हजार केटाकेटीहरू डिस्कर्डमा जम्मा भए अनि भोटिङ पनि गरे अरे। कसले गन्यो त्यो मतपत्र कस्तो थियो? रेजा लाग्यो कि पाल पारो अमेरिका जस्तो के गर्यो? यस्ता हावाका भरमा बनेको हाहुको असंवैधानिक सरकार कुनै संविधानले नगर्नु भनेको ठाउँमा प्रधान न्यायाधीश हुनै मिल्दैन। मानवाधिकार आयोगमा बाहेक कुनै जागिरमा मिल्दैन। जानी जानिकन पूर्व प्रधान न्यायाधीश भएको मान्छे आफैले संविधान मिचेर प्रधानमन्त्री हुन तयार। यो भनेको सोझै असंवैधानिक, प्रतिगामी, संविधान मिचुवा, हाउको भरमा बनेको सरकार। तोडफोड, आगजनी र आतङ्कले त्यसको आडमा त्यसको बल छोपेर निर्माण गरिएको यो सरकार। हामी अलिक अनेक हिसाबले बलिया हौँ भन्ने, परम्पराको आड टेकेर बलिया हौँ भन्ने, कोही कोही के आधार टेकेर बलिया हौँ भन्ने, सबै प्रकारका शक्तिहरूलाई, बेठिक शक्तिहरूलाई पराजित गर्दै आएको, तिनीहरूसँग नझुकेको नेकपा एमाले यो 2 दिनको एनार्किजम त्यसबाट झुक्दैन। खास गरी पर्ने केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, यो आज मात्रै भने हो र? अब एउटा कुरा साथीहरूले मलाई सुझाव दिनुभयो, ए अध्यक्ष अलिकति लचिलो हुँदाखेरि पो हुन्थ्यो कि, अलिक नरम भए पो हुन्थ्यो कि, अलिकति छाती फराकिलो भए पो हुन्थ्यो कि, साथीहरूले सुझाव दिनुभएको छ अहिले। एकदम राम्रो। मेरो छाती यत्रो देखिन्छ
नरम हुँदाका त परिणाम छँदैछन्, भालेपछि छुट्टिएको नछुटिएका अवस्था हेर्ने
हो थिए। अब मेरो छाती चाहिँ देख्दाखेरि यत्रो छ नि, नाप्दा चाहिँ नि काफी ठुलो छ। 77 सालमा मलाई पार्टीबाट निष्कासन गर्ने साथीहरू निष्कासनै गरे हो नि त, ती साथीहरूलाई ल्याएर मैले उपाध्यक्ष राखेर पार्टी अगाडि बढाएको। उपाध्यक्ष बनाएपछि के भयो भन्दाखेरि उनीहरूले कराते सराते सिक्ने भनेको अन्त होइन, मेरा टाउका हानेर कराते सिक्ने, केपी ओलीका टाउका हानेर, अभ्यासै त्यही भयो त। जसले निकालो उनीहरूलाई ल्याएर उपाध्यक्ष सचिव बनाएँ मैले बनाएको, नत्र भने कहाँबाट आउँथे? पार्टीका नेताहरूलाई जसले आन्दोलन स्थापना कालदेखि यहाँसम्म लडेर मलाई उहिले नै महासचिव हो भन्दा होइन, अरू साथीहरूलाई बनाऊ, माधवजीलाई बनाऊ, अर्कोलाई बनाऊ, मैले आठौँमा आएर हुँदैन भने बक्सा साटेर मलाई हराएको हो। म त्यसमा पनि केही गुनासो गर्दिनँ, फेरि मेरो पार्टी छोड्ने फुटाउने त्यस्तो कहिले पनि रहेन। तर जब अनुचित ढङ्गले कब्जा भयो मैले पार्टी पुनर्गठन गरेर फेरि अगाडि बढाएको हो र नेकपा एमाले जस्ताको तस्तै राखेको हो। माधव नेपालले अहिले समाजवादी कि के बनाएको थियो त्यसलाई लगेर प्रचण्ड कहाँ बिसाइदिए, ल यही हो झोला मैले राखिदिएँ भनेर प्रचण्ड कहाँ लगेर बिसाए। त्यही हुन्थ्यो नेकपा एमाले, यिनीहरूले ध्वस्त पार्थे, त्यो पार्न नदिएर जोगाएर ल्याएको। फेरि पनि एमाले जोगाइन्छ। मैले भनेको छु, बगिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बगिनीले यस्तो दिन्छ नि झप्पु। म पनि चुपै लागेर बसेको हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु। यो त जति नरम भए पनि गर्नै पर्ने कुरा हो। पार्टी सिद्ध्याउन आँट्यो कि त झ्याप त दिनै पर्ने हुन्छ, पार्टी सिद्ध्याउन दिइने छैन। किनभने अरू कसैको भन्दा न मैले कम कुटाइ खाएको होला यस आन्दोलनका लागि, न अरूभन्दा कम जेल बस्या होला, न अरूभन्दा कम गोलघर बस्या होला। इतिहासमा टङ्कप्रसाद आचार्यहरू 27 महिना बस्नुभएको थियो, बाँकी सबभन्दा बढी जेल बसेका मोहनचन्द्र अधिकारी र मै हो। नेपालको हिस्ट्रीमा सबभन्दा बढी गोलघर बसेका भनेको मोहनचन्द्र र म हो, सबभन्दा बढी गोलघर बस्ने मान्छे नेपालको हिस्ट्रीमा। टङ्कप्रसादजीहरू 27 महिना बस्नुभएको थियो गोलघर भने जेल पनि बस्नु, कुटाइ पनि खानु, गोलघर पनि बस्नु, भूमिगत पनि हिँड्नु, सबै दुःख पनि पाउनु। बिमारी हुँदाखेरि टिबी लागेको थियो, औषधि गर्दैन, त्यसका लागि ट्याब्लेट पाउन कत्रो लडाइँ गर्नु परेको थियो। टिबी लागेको छ, अनसन बस्नुपर्छ, उपचार गर भनेर, उपचार नगर्ने, उपचार पनि राम्रो, कमसेकम टिबीको ट्याब्लेट हुन्छ नि एउटा, के अरे स्टेप्टोमाइसिन कि के भन्ने, त्यो ट्याब्लेटका लागि चाहिँ नि लडाइँ गर्नुपर्ने, अनसन बस्नुपर्ने, गोलघरभित्र एक्लै कराउनु पर्ने, पागल कराए जसरी कराउनु पर्ने, ती त्यस्ता जङ्चरहरू सबै पार गरेर धेरैपल्ट कालले झम्टियो, एक पिरियड मात्रै झम्टिने हुन् र कालले धेरैपल्ट झम्टियो, त्यसलाई पनि पछारेरै अहिलेसम्म आइरहेको छ। अनि केपी ओली हुँदैन भनेर त भीमरावलले दशौँमै भनेको थियो त, नौमा माधव नेपालले हुँदैन भनेर चुनावै लड्या हो त। अनि हुँदैन भन्नेहरू त छँदैछन् नि, पहिलेदेखि छँदैछन्, पहिलेदेखि नै भन्थे। अहिले यो 23-24 को घटना लिएपछि उदुम मौका मिल्यो है अहिले चाहिँ भने जस्तो गरेर केपी ओलीलाई एमाले अध्यक्षबाट हटाउनु पर्यो। अनि पुष्पकमल दाहालको माग के हो त? त्यही त हो नि। पुष्पकमलको माग त्यही हो, माधव नेपालको माग त्यही हो, अर्काको माग त्यही हो, सुशीला कार्कीको माग त्यही हो। अस्ति गृहमन्त्रीले बोलेको अरूसँग होइन है, एमालेसँग हाम्रो कुनै केही छैन, केपी ओलीसँग मात्रै शत्रुता हो, अरूसँग केही छैन। के भने हो त्यो गृहमन्त्रीले? अनि हाम्रै पार्टीका उपाध्यक्ष, सचिव आदि पनि त्यही भाषा बोल्छन्, केपी ओली चाहिँ हटिहाल्नु पर्यो। ती मान्छेहरू त्यो भाषा बोल्छन् जसले यो नक्सा किन बनाएको, संविधान संशोधन किन गरे, चीनतिरबाट ट्रान्सपोर्ट ट्रान्जिट सम्झौता किन गरेको, बाटो किन खोलेको, विभिन्न पास किन खोले, बिआरआई किन ल्याएको, नेपाल चाहिँ बराबरीको हैसियतमा सार्वभौम सत्ता बराबर हो भनेर चाहिँ डुक्रिने नेपाल जस्तो सानो देश अनि हान्दैन, एउटै व्यक्तिका गल्तीले यस्तो हो भनेर मलाई कुनै पश्चाताप छैन। देशको शिर माथि उठाइएको छ, स्वाभिमान उठाइएको छ। म प्रधानमन्त्रीबाट हटेँ अनि यो देश यत्रो आगो लाउनु पर्थ्यो त मलाई प्रधानमन्त्रीबाट हटाउन बाहेक सुशीला कार्कीलाई बनाइयो प्रधानमन्त्री, त्यसबाहेक के चाहिँ परिवर्तन भयो त? के परिवर्तन भयो देशमा केपी ओलीलाई हटाउने बाहेक? त्यसकारण यो जेनजीको त मागै थिएन त केपी ओलीलाई हटाउने, नभएको माग कसरी पुरा भयो? सरकार परिवर्तनको मागै थिएन त, कसरी त्यो ठाउँमा चाहिँ पुग्यो भन्दा यो एउटा षड्यन्त्रको कुरा हो इन्टरनेसनल्ली। जेनजी बुझ्या छैन भन्ने, जेनजीसँग मेरो दैनिक सम्पर्क हुन्छ, दैनिक कुरा हुन्छ। आन्दोलनमा लागेका जेनजीसँग 2 दिन 3 दिनभित्र सम्पर्क हुन्छ, परोक्ष ढङ्गले डेली जानकारी हुन्छ। आन्दोलनमा नलागेका जेनजीहरू घरै पछि छन्, घरै पछि जेनजीहरू, जेनजी नबुझ्ने कुरा हुन्छ। जेनजी भन्दा बालक पनि बुझिया छ नि त, बालक बुझिन्छ भने अनि जेनजी बुझिँदैन। जेनजी पनि बुझिया छ, त्योभन्दा अलिक मास्तिरका पनि बुझिया छ, अरूका 74 वर्षको उमेरसम्मका मान्छेहरूको बचपनदेखि के फिलिङ हुन्छ, के भावना हुन्छ त त्यो त मैले भोगेरै आएको छु त। त्यस कारण जेनजी नबुझ्ने भन्ने कुरै भएन। अब आजका जेनजी भनेको के भोक नलाग्ने खालका भए कि ती, जाडो नहुने खालका भए कि, गर्मी नहुने खालका भए कि के भए? एउटा यति हो, यो कम्प्युटरको विकासले गर्दाखेरि केही आदत बिगारेको छ, नम्बर 1। एजुकेसनको हाम्रो सिस्टम चाहिँ नि अनुपयुक्त, करिकुलम अनुपयुक्त र पढाउने कुराहरू अनुपयुक्त, अघि भने जस्तै नैतिक शिक्षा राखिया छैन, ज्ञान मात्रैले पर्याप्त हुँदैन, गुण पनि चाहिन्छ भन्ने कुरा बताइया छैन। गुण भनेको क्यारेक्टर, क्यारेक्टर बारे, मानवता बारे, मानवीय भावबारे बताइएको छैन त्यति, त्यो कुरा त बुझिया छ नि त। र अहिले थुप्रै थुप्रै युवाहरू म पनि भेट्छु, अहिले आन्दोलनमा लागेका युवाहरू भेट्छु। अब कोही त आन्दोलनमा लाग्या नलाग्या के हो, आँखैबाट थाहा हुन्छ के सेवन गरेको छ भन्ने, दाल भात तरकारी खाएको छ कि अर्थोकै खाएको छ भन्ने आँखैबाट थाहा हुन्छ। आँखाबाट थाहा हुने भएको हुनाले राति पनि कालो चस्मा लाउँछ। राति कालो चस्मा किन लाउँछ? घाम नलागेका ठाउँमा कोठाभित्र कालो चस्मा किन लाउँछ भन्दा आँखैबाट थाहा हुन्छ। त्यसकारण अब फेरि भरे फलानालाई फलानातिर सङ्केत गर्दै भन्ने फेरि पत्रकारले कता पुर्याइदिन्छन् क्या, कहीँ कतै सङ्केत गरे होइन। तर अब कि त नेत्रहीन हुनु पर्यो राति कालो चस्मा लाउन, कि त सुल्पावाला हुनु पर्यो। मैले त्यति मात्रै भनेको क्या, त्यो विशेषताको कुरा गरेको। खैर, कङ्ग्रेस एउटा पार्टी हो, हामी एउटा पार्टी हौँ। कङ्ग्रेससँग हाम्रो संवाद भइरहेको छ। कङ्ग्रेस फाइनल्ली मेरो विश्वास छ पुनर्स्थापनामा पुग्छ, कुराकानी भइरहेको छ। तर अब कङ्ग्रेसभित्र जटिलता छ। शेरबहादुरजी उता जानुभयो, लिडरसिप क्राइसिस छ एक ढङ्गको। अब लिडरसिप भनेको यस्तो चिज हुँदो रहेछ, शेरबहादुरजी त्यो कुर्सीमा बसिदियो भने खुरुखुरु पास हुन्छ, अब बसिदिएन भने कति दिन भयो कति दिन भयो केन्द्रीय कमिटीको बैठक चल्या चल्या चल्या।
हाम्रो पार्टीको महाधिवेशन 3 दिनमा सकिन्छ, केन्द्रीय कमिटीको बैठक 3 दिनमा सकिन्छ, 360 जना सबैलाई बोल्न पालो दिया हुन्छ, सबैले बोल्छन्, पहिले विषय फ्लोर गरिदिया हुन्छ, दस्तावेजहरू फ्लोर गरे हुन्छ महाधिवेशनमा, सबैले बोल्छन्, सबैले छलफलमा भाग लिन्छन्, 3 दिनमा सबै सिद्धिन्छ, 3टा दस्तावेज पास हुन्छन्, प्रस्तावहरू पास हुन्छन्, सबै कुरा हुन्छ। 3 दिनमा महाधिवेशन सकिन्छ। अब भद्रगोल हुन थाल्यो, अनकन्ट्रोल हुन थाल्यो भने महिना दिनमा पनि सकिँदैन। छलफल भन्ने चिज यस्तो हो, त्यो चलेको चलै हुन्छ। त्यसो भएर उहाँहरूको अलिकति अहिले अब छलफल चलिराखेको छ, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो तरिका होला, विधि होला, त्यो उहाँहरूले जान्ने कुरा हो। शिक्षक आन्दोलनमा पनि घुसपैठ हुने खतरा थियो भन्नुभएको छ एकजना साथीहरूले। खतरा मात्रै होइन, घुसपैठ त भइ नै सकेको थियो। अर्को कुरो, समाजवादतर्फ जाने भन्दा केही भन्दा हामीले समृद्ध नेपाल, सुखी नेपाली भन्दा, कम्प्रिहेन्सिभ डेमोक्रेसी भन्दा नबुझिकन यसै एउटा चाहिँ फ्याँकौँ न केही भनेर जाँडखानेहरूले अन्तिममा थप्नु पर्दाखेरि 3 पल्ट फर्दर रोड भनेर थप्छन् क्या। फर्दर रोड भनेर यो चाहिँ अन्तिममा खाइसकेपछि अब चाहिँ छुट्टिने बेला भयो नि, त्यति बेला चाहिँ फर्दर रोड भनेर थप्छ। यो फर्दर रोड फ्याँकेको एउटा कुनै चिज होइन, अथवा एउटा केही नयाँ चिज यसो गरौँ न भने जस्तो होइन। यो समाज निर्माणको बाटो हो, यो समाज निर्माणको तरिका हो, समाज निर्माणको उपाय र समाज निर्माणको सङ्कल्प हो। समाज निर्माण गरेर कहाँ पुग्ने हाम्रो गन्तव्य हो र त्यो गन्तव्यमा कसरी पुग्ने, यो सबै कुराको कम्प्रिहेन्सिभ डेमोक्रेसीको बाटोबाट यसले सुपर स्ट्रक्चर र पोलिटिकल कुरातिर देखाउँछ। समृद्धि यसले कम्प्रिहेन्सिभ डेमोक्रेसीले इकोनोमिक फ्रिडम, इकोनोमिक डेमोक्रेसी भन्दा भोको पेटले त डेमोक्रेसी हुँदैन नि, त्यस कारण economic democracy, social democracy, cultural democracy, डेमोक्रेसीका सबै पक्ष चाहिए। त्यसकारण हामीले कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेका हौँ। यो हल्का फुल्का ढङ्गले होइन कि बहुतै लामो अध्ययन, विश्लेषण, उतार चढावलाई हेरेर हामीले तय गरेका हौँ। र यो इन्टरनेसनल कम्युनिस्ट मुभमेन्टमा मात्रै होइन, लेफ्ट मुभमेन्टमा मात्रै होइन, अरू मुभमेन्टले पनि यो स्लोगन र यसको मर्मलाई चाहिँ नि एप्रिसिएट गरेका छ। मोदीजीले यतिकै एप्रिसिएट गरे होइन, तपाईँको कम्प्रिहेन्सिभ डेमोक्रेसी र प्रस्परस नेपाल, ह्याप्पी नेपाली यो असाधारण क्वाइन गरिएको छ। योभन्दा उत्तम अर्को कुनै न गन्तव्य न नारा केही हुन सक्छ। सबभन्दा उत्तम छ यो र कम्प्रिहेन्सिभ छ, साँच्चै परिपूर्ण छ। सी जिनपिङले यसको प्रशंसा गर्नुभएको यत्तिकै होइन, उहाँले पनि त्यसै गरी यसलाई व्याख्या गर्नुहुन्छ। त्यसकारण हामी यो गन्तव्यमा छौँ भने सानातिना कुरामा हामी अल्झिँदैनौँ। अब यो कुरामा साथीहरू एकदम एस्योर भए हुन्छ भन्ने म भन्न चाहन्छु। रामहरिजीले ठुलो पार्टीको शिक्षा विभागले कतिको अन्तर्क्रिया गर्यो भन्ने, अन्तर्क्रिया कोसँगको कुरा, आपसी मसँग, अरू नेताहरूसँग, विभागका प्रमुखसँग, पार्टी डकुमेन्टहरूलाई लिएर, अथवा अन्तर्क्रिया कुन तहको कस्तो अन्तर्क्रिया? सबभन्दा बढी अन्तर्क्रिया एउटा साथीहरूलाई भनौँ, नेपालमा मात्रै होइन, जनसम्पर्कको हिसाबले म जति सम्पर्क भएको विश्वमा कुनै प्रधानमन्त्री हुँदैन है, तपाईँहरूलाई बताइदिएँ। मैले जति जनसम्पर्कमा बस्ने, यति मान्छे भेट्ने, यति मान्छे भेट्छु नि मैले। अब आफूले भेट्दाखेरि त बल्ल एकपल्ट 6 महिना भेटियो, वर्ष दिनमा एकपल्ट भेटियो भन्ने हुन्छ। तर हाम्रो अस्ति मैले एउटा महासङ्घलाई सोधेँ, तपाईँका घटक कतिवटा छन् भनेको 42वटा घटक छ। एउटा जनसङ्गठनको महासङ्घको 42वटा घटक छ, त्यस्तो हामीसँग 23वटा जनसङ्गठन छ, एउटाको 42वटा घटक छ।
घटकसँग एकपल्ट मात्रै कुरा गर्दा, एकपल्ट त्यहाँ अन्तर्क्रिया गर्दा 42 दिन त त्यसमा गयो। अरू त्यस्ता 23वटा अर्गनाइजेसनका घटकहरू छन् कतिपय, केही मात्रै थोरै हो। तिनका पार्टीको जत्तिकै फैलावट भएका सङ्गठनहरू छन् भने मसँग पार्टी जत्तिकै विस्तृत अर्गनाइजेसन हो, कति काम गर्न सकियो सकिएन त आफ्नो ठाउँमा छ, तर पुरुषहरू बाहिर गएका होलान् ठुलो मात्रामा, अलिकति मात्रै महिलाहरू गएका छन्, बाँकी महिला यही छ। गर्दाखेरि त महिलाको क्षेत्रमा त धेरै काम गर्न सकिन्छ र महिलाका टोलसम्म कमिटी छन्, वडामा छन्, पालिकामा छन्, जिल्लामा छन्, सबै जिल्ला, सबै पालिका, सबै वडा, त्यो त्यही ठुलो सङ्गठन छ। त्यसका विभिन्न ठाउँका इन्चार्जहरू छन्। अब भेट्न त इच्छा हुन्छ। अब प्रधानमन्त्री भएका बेला कुनै वाल यस्तो भयो, घेराबन्दी भयो, ठ्याम्मै छेके, पुरै हात समातेर चाहिँ घेराबन्दी गरेर बार लगाएर छेके, यस्तो केही पनि होइन। मेरो सहयोगमा जो साथीहरू काम गर्थे मैले लगाएको काम गरे हुन्। बाँकी अब कसैको चाहिँ एउटा काम हुन्छ नि, उसलाई साथीहरूले भेटाइदिउँ न प्रधानमन्त्रीसँग भन्दाखेरि उसले मेरो कामै होइन, म सक्दिनँ, म आफै त्यहाँका मान्छेहरूसँग समय लिएर भेट्नुपर्छ भने मैले कहाँबाट भेट गराउँछु, मेरो काम होइन, सरी, फेरिदेखि मलाई नभन्नुहोस् भनेर उनले भन्छ। जतिसुकै ठुलो मान्छे भए पनि मैले दिनै पछि पटक पटक भेट्या भेटै त गर्न सक्दिनँ नि त। त्यसो भएर यो चाहिँ मैले जति अहिले भन्नुहोस् दिनमा 200-400 मान्छे म भेटिराखेको होला, अहिले त झन् असाधारण ढङ्गले भेटिरहेको छु, 200-400 मान्छे भेटिराखेको होला। जाने साथीभाइहरू भिडै, जिल्ला जिल्लाबाट आउनुभएको छ, भिडै छ साथीहरूको। पालो पर्खेर कसैको बिहानको खाना छुट्याएको छ, सोध्न भ्याएको हुँदैन, सोधेर पनि के गर्ने, धेरै बिहे गर्न पाइँदैन, एउटी श्रीमती छन्, त्यही पनि बुढी भइसकिन्, पकाउने कसले, अरू मान्छे त राख्नु त सकिँदैन, फेरि आम्दानी चाहियो। अनि एकजना बुढी मान्छेलाई दिनभरि त्यो भातै पकाएर बस्छ भन्न पनि नसकिने भनेपछि सोधेर पनि के गर्ने, खायो खाएन बरु सोध्दै नसोधेपछि सन्छ। त्यो खालको स्थिति, त्यो राम्रो स्थिति होइन। अध्यक्ष कहाँ जाँदा कमसेकम खाना खायो कि खाएन भनेर, खाएको छैन भनेपछि ए भन्ने बाहेक अरू केही उपाय नरहेपछि के सोध्नु, त्यो खालको हुन्छ। दिनभरि मान्छे पर्खिनुपर्छ, रातिसम्म पर्खिनुपर्छ। मसँग 2 बजे 3 बजे पर्खिएर भेटेका साथीहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। एक्सपिरियन्स राम्रो होइन, तर मैले सकेसम्म अधिक साथीहरूलाई भेटौँ भन्छु, छोटो छोटो भेट्छु र भेटेर पठाउँछु। कुनै ब्लक कसरी गरेको छैन। सरकारमा हुँदा 21वटा 22वटा मन्त्रालय छ, 22वटा मन्त्रालय हेर्ने साथीहरू, त्यहाँका सचिवहरू, उनीहरूले भेट्न खोज्छन्, रिपोर्ट गर्न खोज्छन्। ती मन्त्रालयका कामहरूको बारेमा मैले समीक्षा लिनुपर्ने हुन्छ, रिपोर्ट सुन्नुपर्ने हुन्छ, त्यो पनि काम हुन्छ। अर्को एउटा मन्त्रालयको चाहिँ एउटा के उसको चाहिँ वार्षिकोत्सव हुन्छ, कहिले मानवाधिकारको वार्षिकोत्सव हुन्छ, कहिले सञ्चारको के जातिको वार्षिकोत्सव हुन्छ, कहिले के को, तिनीहरूको प्रोग्राम एटेन्ड गर्नु पर्यो। काम त बेसरी हुन्छ। मेरो पढ्ने समय भनेको 12 बजे रातिभन्दा अगाडि कहिल्यै जुट्दैन, 12 देखि 3 बजे मेरो पढ्ने समय हो। अब 12 बजेसम्म त मैले मान्छे भेटेकै हुन्छु कमसेकम। योभन्दा बढी संसारको कुन प्रधानमन्त्रीले भेट्छ होला भन्नुहोस् त? यति दुःख गर्ने प्रधानमन्त्री हुँदैन यहाँ, यति दुःख गर्ने। मेरो त दुःख भनेको मेरो नसिबमै लेखिया छ भन्ने जस्तो ठानेर दुःख मलाई केही जस्तो लाग्दैन, थकाइ मलाई केही जस्तो लाग्दैन। थकाइ हुन्छ, तर एक खालको आदत बनिसकेको छ, म थाके पनि काम गरिरहेको हुन्छु, थकाइ लागिरहेको हुन्छ, निन्द्रा नपुगेको हुन्छ, काम गरिरहेको हुन्छु। तर कुनै प्रोग्राममा पनि यसो गर्ने यसो गर्ने झकाउने त्यस्तो चाहिँ हुँदैन। म टाठै बसेको हुन्छु र राम्ररी नै काम गरिरहेको हुन्छु। यो एउटा असाध्यै नराम्रो घेराबन्दी भन्ने खुब चल्यो। एउटा विष्णु रिमाल मैले सल्लाहकार राखेको, घेराबन्दी गर्यो भन्ने यस्तो चलाए यस्तो चलाए। अब एउटा मान्छेले के गरेर यसरी छेक्ने के गर्ने, त्यो विष्णु रिमालले के गरेर घेराबन्दी गर्नु मलाई? फेरि म त्यस्तो सजिलो मान्छे नै, उसले भन्यो त्यतै, उसले भन्यो त्यतै, त्यसो सजिलो मान्छे फेरि अलि होइन, कसैले घेराबन्दी गर्दा घेराबन्दीमा परिहाल्ने त्यस्तो सजिलो मान्छे अलि होइन। म घेराबन्दीमा पर्दिनँ क्या। त्यसो भएर म अलिकति स्वतन्त्र मान्छे पनि हो। म आफैले कतिसम्म सकिन्छ त्यतिसम्म अधिकतम भेट्ने, साथीहरूका कुरा सुन्ने, साथीहरूलाई के सकिन्छ त्यो गर्ने, भरसक मैले त्यो गर्छु। त्यसकारण यो घेराबन्दी आदि इत्यादि होइन र मसँग सूचना नपुगेको भन्ने होइन। सूचना पुगेर ल एक महिना अगाडि सूचना पुगे, मैले के कुस्ती खेल्ने? जब ह्युमन क्याजुअलिटी गरेर भौतिक संरचना बचाउन नसक्ने भनेपछि त प्रधानमन्त्री निवास त 10जना मान्छे आएर ठोक्ने भए। अब 10जना मान्छे आएर ठोक्ने भए भनेपछि अब त्यसमा के गर्ने? त्यो चाहिँ मैले भनेको थिएँ, मैले सोधेको पनि हो। मैले आफ्नो सुरक्षा आफै गर्छु, त्यो प्रबन्ध गरौँ भन्दा यत्रो सेना छ, कहाँबाट त्यो प्रबन्ध गरिरहनुपर्छ भनिएको थियो मलाई। म पनि त्यसमा ढुक्कै थिएँ। तर पछि अब ह्युमन क्याजुअलिटी गरेर चाहिँ नि संरचना बचाउन नसक्ने, संरचना जलाउन आउँदा मान्छे त पहिलो घरमाथि भन्दा त म माथि रिस हो नि। अब अर्को कुरा, हामी सरकारमा हुँदा किन यस्तो हो भन्ने, हामी सरकारमा भएर त झन् बढी यस्तो हो। उनीहरूले गर्न खोजेकै लेफ्ट मुभमेन्ट ध्वस्त पार्न खोज्या, लेफ्ट लिडर ध्वस्त पार्न खोज्या, केपी ओलीलाई मार्न खोजेको, त्यो त झन् छँदैछ नि, हुँदै हो। त्यसो भनेर हामी भाग्ने त होइन, र त्यसो भनेर म भाग्दिनँ पनि, त्यसको सामना मैले गर्छु। हामी कहाँ सूचना नआएको भनेको होइन। अब हाम्रो शिक्षा विभागले के गर्यो भन्ने कुरामा म भनौँ, हामीले कति लेख लेख्यौँ, बौद्धिक समुदायले कति लेख लेख्यौँ, कति स्ट्याटस लेख्यौँ, कति सही कुरा बोल्यौँ, कति गलतको खण्डन गऱ्यौँ, कति राम्रो कुरालाई लाइक गऱ्यौँ, कति नराम्रो कुरालाई डिसलाइक गऱ्यौँ, कतिलाई चाहिँ नि कमेन्ट गऱ्यौँ, सही गलत के हो भनेर कमेन्ट गऱ्यौँ, त्यो आफै सम्झौँ। कति एक्टिभ भयौँ, कति इनएक्टिभ भयौँ। सबैलाई एक्टिभ गर्न सकिनँ, मेरो कमजोरी त्यो हो पार्टी अध्यक्षको हिसाबले। त्योभन्दा बढी मैले त के गर्ने र, म हरेककोमा पुगेर चाहिँ नि एक्टिभ गर्न त सक्दिनँ। अनि अब आगामी दिनमा यी कमीहरू हटाउनु पर्यो, इन्टरेक्सन बढाउनु पर्यो, आपसमा पनि इन्टरेक्सन बढाउनु पर्यो, ग्रुप ग्रुपका जस्ता अझै धेरै साथीहरूले सायद जिज्ञासाहरू प्रश्नहरू राख्नुहुन्थ्यो होला, तर हामीसँग समय पनि अलिक सीमितै छ। त्यसकारण हामीले 8-9वटा 10वटा प्रश्न त लियौँ होला, 11वटा प्रश्न लिएछौँ। कहीँ पनि इन्टरेक्सनमा त्योभन्दा धेरै प्रश्नहरू लिने चलन पनि हुँदैन र लिन सकिँदैन। त्यो समयले गर्दाखेरि 4वटादेखि 5वटा प्रश्न सरदर जहाँ पनि लिने गरेको हुन्छ। अघि सञ्चालक साथीले कतै मेरो वक्तव्य सुन्दाखेरि राइटिजमतिर जान थाले हो कि, यो मार्क्सिस्ट रहेन कि पार्टी, अलिक नेताहरू मार्क्सिस्ट नरहेका हुन् कि, अलिक राइटिजमतिर जान खोज्या हो कि, नन प्रोग्रेसिभ खालको एटिट्युड पो आउन थाल्यो कि भन्ने सायद के भएर पर्या हुन्छ भने मैले मिटिङहरूमा पनि आचरणका बारेमा, अभ्यासका बारेमा, व्यवहारका बारेमा, बोलीचालीको बारेमा आचरण राम्रो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर मैले ल्याउने गर्छु। जहाँ पनि मैले योगका कुरा गर्दा 194वटा सूत्र छन् पतञ्जलि योगमा। पहिलो सूत्र भनेको अथ योगानुशासनम। पहिलो सूत्र नै योग। अब हामी योग अनुशासनबाट हामी अब योग अनुशासनमा प्रवेश गर्दछौँ। त्यसबाट प्रथम सूत्र अर्धवाक्य छ अथ योगानुशासनम।
अब हामी योग अनुशासनमा प्रवेश गर्दछौँ अथवा अनुशासनलाई योगको प्रस्थान मानिएको छ। अब यहाँ मार्क्सवाद त भनिएन, मैले यो 2300 वर्ष अगाडिको कुरा गरेँ, मार्क्स त 200 वर्ष अगाडिको कुरा हो। अनि 2300 वर्ष अगाडिको कुरा गर्दा पतञ्जलि को योग सूत्रको कुरा गर्दा 194 सूत्रहरूमध्ये अष्टाङ्ग योग भन्ने चाहिँ विशेष प्रख्यात छ। त्यसका चार पाद छन्, 194 का चार पादमध्ये द्वितीय पादमा 8वटा सूत्र, एक अंशमा 8वटा सूत्र छन्। त्यो 8वटा सूत्रलाई अष्टाङ्ग योग भनिन्छ। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा, धारणा ध्यान समाधि आदि। मैले त्यसमा यदि यम नियमबाट सुरु गरिँदैन भने आसन र प्राणायामले स्वास्थ्य त राम्रो बन्छ, मति सपार्ने कसरी भन्ने फेरि पनि आउँदैन। अहिलेको शिक्षा नीति जस्तै हुन्छ। मान्छेको नैतिकता, मान्छेको इमान, मान्छेको देशप्रेम, मान्छेको कर्तव्य, मान्छेभित्र मानवता, मान्छेभित्र करुणा, फेरि बुद्धको कुरा आयो, 2600 वर्ष अगाडि हो। यसो गर्दाखेरि कता कता यो मार्क्सवादी कुरा आउँदैन, किनभने मार्क्स त्यस बेला जन्मिनु भएको थिएन। मार्क्स जन्मिएपछि मानव जाति सुरु भएको होइन, हाम्रा विद्वानहरू जन्मिएपछि पनि मानव जाति सुरु भएको होइन। मानव जाति सुरु भएर धेरै पछि विभिन्न विद्वानहरू जन्मिन थाल्नुभयो। यदि हामीले हाम्रो विकासक्रम रुखबाट भुइँमा, भुइँबाट गुफामा, गुफादेखि यहाँसम्मको यात्रा बुझेनौँ भने फेरि मार्क्स बुझ्दाखेरि द्वन्द्वात्मक भौतिकवाद मात्रै नभनेर ऐतिहासिक भौतिकवाद पनि थपेका छन् नि मार्क्सले। त्यो द्वन्द्वात्मक र ऐतिहासिक भन्नेमा ऐतिहासिक भौतिकवादको ऐतिहासिकता छुट्छ। त्यसर्थ हामीले त्यस विकासक्रमलाई, हाम्रो इतिहासलाई, हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई, हामीले हिँडेको हिजोका कष्टपूर्ण बाटोलाई, आज देशमा प्रतिगमन भएको छ नि, एकदम नराम्रो परिस्थिति छ देशमा। तर योभन्दा नराम्रो परिस्थिति त 7 सालभन्दा अगाडि त सधैँ थियो त, योभन्दा कता कता नराम्रो परिस्थिति थियो। अहिले प्रतिगमन भएको छ, तर पनि यसरी त बोलिँदैछ नि हामी। प्रतिगमन जाँदा पनि कहाँसम्म पछाडि सर्ने भनेको, अहिलेको पछाडि सराई भनेको धेरै पछि स्वात्तै कहाँ जङ्गली युगमा पुर्याउन सक्छ त? कसैले पनि सक्दैन नि। यसकारण अलिकति त्यस्तो भएको होला। मैले जहिले पनि जहाँ पनि हामी कम्युनिस्ट भनेको के हो, कम्युनिस्ट कस्तो हुनुपर्दछ, उसको अभ्यास, उसको आचरण कस्तो हुनुपर्दछ भनेर भन्ने गर्छु। मैले सदैव भन्ने गरेको छु, एउटा मान्छेहरूले भन्ने गरेको एउटा कोटेसन नुमा चिज छ, आकाश छेड धरती नछोड। विकास गर, उचाइमा जाऊ, आकाश छेड, तर धरती नछोड है। म बेसिकल्ली मान्छे हुँ, अर्को पनि मान्छे हो र मान्छेसँग मानवोचित व्यवहार गर्नुपर्छ, मानवीय व्यवहार गर्नुपर्छ। मानवीय व्यवहार भनेको करुणा, सहिष्णुता, सहअस्तित्व, ऊ पनि बाँचोस् म पनि बाँचौँ हो। हामी सामाजिक प्राणी हौँ। सामाजिक प्राणी हुनका लागि मानव जातिले व्यवस्थापन गरेका, विकास गरेका, व्यवस्थापन गरेका, लामो समय लगाएर सामाजिक प्रबन्ध सुप्रबन्धका लागि व्यवस्थापन गरेका हाम्रा भ्यालुज कतिपय खराब अन्धविश्वासमा आधारित भ्रमपूर्ण छन्, तिनलाई हटाउनु पर्दछ। तर धेरै भ्यालुज आज संविधानले समाज चल्या हुँदैन, कानुनले चल्या हुँदैन, जेलनेलले प्रहरीले चलाएको हुँदैन, भ्यालुजले चलाएको हुन्छ। सोसल भ्यालुजले, कल्चरल भ्यालुजले समाज चाहिँ चलेको हुन्छ। यहाँ प्रहरीले हामीलाई यो ठाउँमा यसरी राख्या हो र किन हामी एक ठाउँबाट एउटा कराउने, अर्को ठाउँबाट अर्को कराउने गरिराखेका छैनौँ? हामीले त यस्तो सिस्टम बनाएका छौँ, आफैले आफैलाई बाँधेका छौँ। त्यसकारण यो कमी कमजोरी भन्ने कुरा या यी चिजहरू त पैदा भइरहन्छ। म पार्टी अध्यक्ष भएको हैसियतले मैले त्यस अनुसार मैले जे बुझेको छु त्यस अनुसारको पार्टी बनाउनु पर्थ्यो, त्यो सकिराखेको छैन। मैले बौद्धिक जगतलाई त सिँगै समाजलाई प्रज्वलित गर्ने खालको बौद्धिकताका साथ चलाउन सक्नु पर्थ्यो नि त, लिडर म हो, मैले सकेको छैन। अब यसमा अलिकति तपाईँहरूलाई पनि दोष दिए हुन्छ, तपाईँहरूलाई दोष दिनभन्दा सजिलो छ तपाईँहरूलाई मैले सञ्चालन गर्न सकिनँ, मैले लिँदा राम्रो, मेरै कमजोरी भनौँ त्यसलाई, केही छैन, किन म एमालेको अध्यक्ष हो नि त, त्यसो भएर कमी कमजोरीहरू त हुन्छन्, असीमित हुन्छ नि त। त्यो हनुमान त्यत्रो बलशाली मान्छेले फेरि रामलाई लिन चाहिँ वारिपट्टि किन आइरहनु पर्थ्यो? त्यहीँ ड्याङडुङ पारेर सीता काँधा हालेर खुर्रा आएको भए त सिद्धिहाल्थ्यो कुरा, होइन र? ती कहिले रोखै बोकेर हिँड्छन्, कहिले के गरेर हिँड्छन्। अब छ्यार समुद्र पनि त उफ्रेरै तरेकै हुन्, काँधा सीता हाल्दा चाहिँ तर्न नसक्ने त होइनन् नि हो नि। तर अब किन तरेनन् त्यो म जान्दिनँ। सीतालाई टपक्कै काँधा हालेर चाहिँ हिँड्ने नि, कोही रावणको पल्टन आयो भने तल तलै प्याक्क प्याक्क लात्ताले हान्दै आफू माथि माथि उड्दै सीता लिएर आए त भइहाल्थ्यो। रामलाई चाहिँ ल बुझाइदिएँ है मैले प्रभु भन्दा त भइहाल्थ्यो। त्यत्रो लडाइँ किन गर्नु पर्थ्यो, त्यत्रो सङ्घार त्यहाँ लङ्कामा किन गर्नु पर्थ्यो? अब यस्तो हुन्छ। हामीले अहिले थाहा पाएनौँ भन्ने कुरा होइन, थाहा पाएका हौँ। अनि एउटा कुरा यसपल्टको यो विध्वंसमा, यस आतङ्कमा एउटा ठुलो कमी किन रह्यो त्यो म जान्दिनँ, तर एउटा कुराको कमी चाहिँ रह्यो, जस्तो मानवीय क्षति गरेर भौतिक संरचनाको रक्षा गर्न सकिँदैन भन्ने थ्योरी। त्यसो भए 10 जना मान्छे गएर फेरि पनि आगो लाउँछ कहीँ, मानवीय क्षति त गर्नु भएन। त्यसो भएपछि त हतियार चलाउनु त भएन। अनि हतियारको प्रयोग गर्न भएन भनेपछि त जसलाई मन लाग्छ त्यसले त हतियारको प्रयोग हुँदैन, ढुक्कै छ त। त्यसो भएपछि उसलाई जे मन लाग्यो त्यही गर्ने भयो। अब यो थ्योरी यदि कायम राख्ने हो भने नेपालमा कहिले पनि सेक्युरिटी कसरी हुन्छ त? सुरक्षा निकायहरूले सेक्युरिटी कसरी गर्छ, प्रहरीले सेक्युरिटी कसरी गर्छ, अर्कोले सेक्युरिटी, मानवीय क्याजुअलिटी हुन नदिने भौतिक क्षतिका लागि भने कुनै संरचना रहन्छ त? मान्छेभन्दा पैसा ठुलो हो त राष्ट्र ब्याङ्कको रक्षा किन गर्ने त? त्यसो भएपछि त खतरा पैदा भएन। कहीँ पनि त्यो त यदि कसैलाई जिम्मा दिएको छ यहाँको सुरक्षा गर्नु भनेपछि त उसले त्यसको सुरक्षा त गर्छ नि। अब 23 गते आफ्टरनुन चलेको गोली पनि त्यस्तै हो। प्रहरीलाई सुरक्षा गर्नु भनेर दिएको ठाउँ आगो लाउन गएपछि, पर्खाल तोडेपछि, आगो लाउन गएपछि र सबै चिज हुन थालेपछि गोली चलाउने भयो। प्रहरीले मात्रै चलायो कि घुसपैठ अरू पनि थियो कि? अब निष्पक्ष छानबिन आयोग बनेको भए त्यसले छानबिन गर्थ्यो होला। अहिलेको आयोग त यो त डुप्लिकेट हो, जसले पहिले नै फैसला सुनाइसकेका छ, जसले 24 गतेको राष्ट्रिय विध्वंस देख्दैन, पहिलेदेखि सोसल मिडिया मार्फत क्रिएट गरी खुसी नै लागेको छ कि अहिलेको जस्तो परिस्थिति छ, मान्छेहरू अलिक तर्सिएको, डराएको, अलिक दिशाहीन भएको अवस्था छ। अर्को कुरा, कम्युनिस्टहरू अलिक दरा बलिया हुनुपर्ने, झन् बढी सेन्टिमेन्टल भएको जस्तो देखेँ मैले यसपल्ट आन्दोलनमा। एउटा केही छिसिक्क प्रतिक्रियावादीहरूले केही गराए भने कोही संस्था छोड्ने, कोही पार्टी छोड्ने, कोही नेतालाई गाली गर्ने, कोही केलाई गर्ने, बदमासी गर्छन् प्रतिक्रियावादीहरूले, गाली गर्छन् आफ्ना पार्टीलाई र छोड्छन् आफ्नो राजनीति, आफ्नो विचार, आफ्नो दर्शन। यति साह्रो सेन्टिमेन्टल नहुनु पर्थ्यो, केही केही मान्छे भएको देखियो। यस्तो चाँडो तात्ने र सेलाउने त अल्मुनियम पनि गर्दैन। अल्मुनियम भन्दा पनि पातलो अल्मुनियम जस्तो छिटै तात्ने, छिटै सेलाउने हामी हुनु हुँदैन। हामी एउटा महान उद्देश्य लिएर जन्मिएका हौँ भनेको हाम्रो आन्दोलन, हाम्रो पार्टी महान आन्दोलन लिएर जन्मिएको हो। व्यक्ति त्यसमा लाग्यो भने महान उद्देश्यतर्फ अगाडि बढ्छ, लागेन भने उल्टो बाटो पनि हिँड्न सक्छ। व्यक्तिको कुरा त्यस्तै हो। आन्दोलन चाहिँ महान उद्देश्य लिएरै जन्मिया हो सुरुदेखि नै। यसको इतिहास सामान्यतया 93 सालतिर पुग्छ। यसको पृष्ठभूमिदेखि राणा शासनका विरुद्ध होस्, परिवर्तनका लागि होस्, पहिलो सङ्गठन प्रोग्रेसिभ उद्देश्यका साथ पहिलो सङ्गठन, राजनीतिक सङ्गठन राजनीतिक उद्देश्यका साथ टङ्कप्रसाद आचार्यको नेतृत्वमा रामहरि शर्मा, चुडाराज आदि लगायतको एउटा संस्था निर्माण भयो, जसमा पछि धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ आदि पनि जोडिनुभयो। 2 वर्षपछि 95 सालबाट उहाँहरू पनि जोडिनुभयो। उहाँहरूको जोडाइबाट आन्दोलनले अझ बढी स्पष्ट वामपन्थी रूप लियो र 97 सालमा दमन भएपछि कलिलै उमेरमा पुष्पलालहरूले नेपाल प्रजातान्त्रिक सङ्घ भनेर 98 सालमा स्थापना गर्नुभयो। त्यति चल्न सकेन। 2002 सालमा गोपाल प्रसाद रिमालहरूले
च्याँ च्याँ गरे।
उहाँहरूले प्रगतिशील सङ्घ भनेर अर्को स्थापना गर्नुभयो। 3 सालमा Nepal communist party, Lal communist party भनेर स्थापना गर्नुभयो गङ्गालाल श्रेष्ठ हलवाई भन्ने। यो शहीद गङ्गालालवाला गङ्गालाल होइन, अर्को गङ्गालालले 2003 सालमा। त्यसबेला त्यसपछि कङ्ग्रेस पार्टी जन्मियो। यहाँसम्मका सबै सङ्गठनहरू, यी सबै सङ्गठनहरू नेपालभित्रै बनेका थिए। प्रजा परिषद नेपालभित्रै बनेको थियो, नेपाल प्रजातन्त्र सङ्घ नेपालभित्रै बनेको थियो, प्रगतिशील सङ्गठन नेपालभित्रै बनेको थियो, लाल कम्युनिस्ट पार्टी गङ्गालालहरूले नेपालभित्रै बनाउनु भएको थियो। र 3 सालमा अखिल भारतीय नेपाली काङ्ग्रेस भन्ने अर्को संस्था बन्यो, कलकत्तामा स्थापना भयो। र त्यो चाहिँ विदेशमा पहिलोपल्ट भयो, नत्र भने त्यस अगाडिका सबै देशभित्रै राणा शासनको अन्धकार युगमै भएका थिए, तर देशभित्रै भएका थिए। र त्यसलाई के ठानेका थिए मान्छेहरूले भने यो अफ्रिकाको एनसिसी छ नि, ANC, African National Congress, ANC त्यो कमन संस्था हो, त्यो एउटा पार्टीभन्दा पनि कमन एउटा फ्रन्ट हो। त्यसभित्र कम्युनिस्ट पार्टी पनि छ, अरू पनि छन्। त्यस्तै गरेर नेपाली कङ्ग्रेस एउटा राणा शासन विरोधी शक्ति, परिवर्तनका लागि लड्ने शक्तिको रूपमा साझा संस्थाको रूपमा स्थापना भयो भन्ने ठानिएको थियो। पछि 3 सालमा गणेशमान सिंहले जेल तोडेर गएपछि पहिलो सम्मेलन अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस, अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको प्रथम सम्मेलन कलकत्तामा गणेशमान सिंहले अखिल भारतीय भने के हो, हामी बाहिर जाउँ कि त्यो बोर्ड निकाल्ने भनेपछि त्यो बोर्ड हटाइयो र अखिल भारतीय हटाएर नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने संस्था बनाइयो। त्यसैमा गणेशमान पुष्पलालजीहरू अब चाहिँ यो देशभक्त नै राष्ट्रवादी नै भयो भन्ठानेर त्यसैमा बस्नुभयो। त्यसपछि 5 सालमा सुवर्ण शमशेर, महावीर शमशेरहरूसँग बीपी कोइराला, मातृका प्रसाद कोइरालाजीहरूको पार्टीको एकता हुने भयो। त्यस बेलाको 1 अरब रुपियाँ सुवर्ण शमशेरले उनलाई दिनुभयो, पार्टीलाई दिनुभयो अनुदान र एकीकरण भयो। त्यस एकीकरणमा एउटाको उनको राष्ट्रिय काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेस चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। त्यसकारण राष्ट्रिय काङ्ग्रेस र नेपाली काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस र अर्को के थियो रघुजी, राष्ट्रिय काङ्ग्रेस, नेपाल प्रजातान्त्रिक काङ्ग्रेस, यस नेपाल प्रजातान्त्रिक काङ्ग्रेस, सुवर्ण शमशेरको नेपाल प्रजातान्त्रिक काङ्ग्रेस थियो र यिनीहरूको नेपाली राष्ट्रिय नेपाली काङ्ग्रेस, नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। त्यसबाट बीपी मातृकाहरूको राष्ट्रिय हटाएर उनको प्रजातान्त्रिक हटाएर नेपाली काङ्ग्रेस भन्ने मात्रै पार्टी राखे र त्यसको कार्यक्रमहरू देखेपछि पुष्पलाल गणेशमानहरू भड्किन, सबै भड्किनु भयो। तर पुष्पलालले पार्टी नै छोड्नुभयो। यो मजदुर किसानको, यो सर्वसाधारण जनताको यो परिवर्तनकारी पार्टी होइन, यो राणा हटाउने आन्दोलन गरे पनि यो चाहिँ बुर्जुवा पार्टी हो भनेर उहाँले मान्नु भएन। अर्को पार्टी स्थापना गर्नुपर्छ, यो काम लाग्दैन भनेर उहाँले छोड्नुभयो। र त्यस बेला कलकत्तामा 4जना मान्छेले अर्को पार्टीको स्थापना गर्नुभयो। पुष्पलाल, नारायण विलास, नरबहादुर कर्मचारी, जय गोविन्द के अरे निरञ्जन गोविन्द, उहाँले 4जना त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले स्थापना गर्नुभयो। मनमोहन अधिकारी पनि त्यहाँ नजिकै हुनुहुन्थ्यो, तर उहाँ उपस्थित हुनुहुन्न थियो। अरू नेताहरू पनि कतिपय हुँदा हुन्, उहाँहरू पनि उपस्थित हुनुहुन्न थियो। र मोतीदेवी पनि नेपालमा हुनुहुन्थ्यो, त्यहाँ उपस्थित हुनुहुन्न थियो। स्थापना गर्दाखेरि चारैजना हुनुहुन्थ्यो। यदि त्यसभन्दा अगाडिका नेता पनि थिए भनेर संस्थापक मान्ने हो भने मनमोहन अधिकारीदेखिकै मान्नु पर्थ्यो, तर किन हो पुष्पलालजीले मोतीदेवीलाई संस्थापक भन्नुभयो र हामीले मोतीदेवीलाई संस्थापक मान्ने गरिआएका छौँ अहिलेसम्म, यद्यपि उहाँ कलकत्तामा हुनुहुन्न थियो। र त्यस बेलादेखि नै कङ्ग्रेससँग, नेपाली कङ्ग्रेससँग अलग भएर अर्को पार्टी बन्यो। त्यहाँसम्म 3 सालमा गठित नेपाल कम्युनिस्ट पार्टी गङ्गालाल श्रेष्ठ हलवाईको नेतृत्वको कम्युनिस्ट पार्टी नै कम्युनिस्ट पार्टीका नाममा काम गरिरहेको थियो, तर त्यसले खासै विकास गर्न सकेन र पछि त्यो पार्टी चाहिँ एकदम सीमित हुँदै गयो। मैले एकपल्ट म गोलघरबाट 30 सालमा गोलघर परेपछि 32 सालमा म गोलघरबाट केही समयका लागि बाहिर आएको थिएँ।
साधारण जेलमा राखिएको। त्यस बेला गङ्गालाल श्रेष्ठ लगायतका व्यक्तित्वहरूसँग मेरो भेट भएको थियो। मैले उहाँसँग प्रत्यक्ष आफैले संवाद गरेको थिएँ, कुराकानी गरेको थिएँ र उहाँसँग मैले भर्सक इतिहासका शिक्षा दीक्षा लिने कोसिस गरेको थिएँ, उहाँबाट सिक्ने कोसिस गरेको थिएँ र उहाँ आफ्नो पार्टीको अस्तित्व त्यति बेला पनि दाबी गरिरहनु भएको थियो। दुनियाँ कहाँबाट कहाँ पुगेको थियो, उहाँहरू दुई चारजना साथीभाइ मात्रै हुनुहुन्थ्यो, तर पनि पार्टीको अस्तित्व चाहिँ उहाँ कतै जानुभएको थिएन, आफ्नै पार्टीमा हुनुहुन्थ्यो। गङ्गालाल श्रेष्ठ हलवाई
एक दुईजना मात्रै थिए।
मान्छे चाहिँ अब तिन चारजना हुँदा हुने यसो, तर कोही पनि सक्रिय थिएन, त्यस्तो स्थिति थियो। त्यसो भएर गङ्गालाल श्रेष्ठ हलवाई, हलवाई तर श्रेष्ठै हो उहाँ पनि, हलुवा पसल गर्ने भएको हुनाले हलवाई, मिठाई पसल गर्ने भएको हुनाले हलवाई भनेर भन्ने गर्थे।
हलवाई। हलवाई भन्नु।
त्यस बेलादेखि 6 सालदेखि अझ बढी दक्षिणपन्थी पार्टी र वामपन्थी पार्टी छुटिएर वामपन्थी पार्टी चाहिँ यस्ता यस्ता मान्यताका साथ अगाडि बढ्नुपर्छ भनेर त्यसै बेला आधारभूत रूपमा ठिक खालका मान्यताहरू सहित कम्युनिस्ट पार्टी अगाडि बढ्यो। आधारभूत रूपमा ठिक खालका, परिष्कृत त हुँदै जाने कुरा हो, परिस्थिति अनुसार व्यवहारका क्रममा प्राप्त हाम्रा विरुद्ध लागे कि लागेनन्। मङ्सिर 27 गते हेर्नुहोस् या भोलिपल्ट 6 गते हेर्नुहोस्, जनता हाम्रो साथमा छ कि छैन। मङ्सिर 27 गते हेर्नुहोस् साथीहरूले, कमसेकम हेर्न भए पनि सहभागी हुनुहोस् र हेर्नुहोस् पनि, सहभागी भएर हेर्नुहोस् हाम्रो साथमा छ कि छैन, युवा छ कि छैन, कोसँग छ युवा, जनता कोसँग छ। मङ्सिर 27 गते त्यो हेर्नुहोला। त्यसो भएर यो भ्रम नराखौँ कि 6-7 हजार युवा त्यो पनि हाम्रा विरुद्ध कहाँ निस्किएका थिए, भ्रष्टाचारका विरुद्ध नि मैले समर्थन गरेका थिएँ। भ्रष्टाचार विरोधी माग त उनीहरूको ठिकै छ, म त्यसकै लागि त्यसमै लडिरहेको छु त, भ्रष्टाचारका विरुद्ध मै लडिरहेको छु, बेठिक कुराका विरुद्ध मै लडिरहेको छु, राष्ट्रिय हितका निम्ति मै लडिरहेको छु। तसर्थ सुशासन हुनु पर्यो। दुईटा पक्ष छ सुशासनको, एउटा भ्रष्टाचार नियन्त्रण, अर्को शान्ति सुव्यवस्था, अर्को जनतालाई डेलिभरी दिने कुरा, तिनवटा भनौँ। जनतालाई सही समयमा सहज ढङ्गले डेलिभरी दिने कुरा, सेवा पुर्याउने कुरा, अर्को शान्ति सुरक्षा राम्रो हुने कुरा, अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण हुने कुरा। भ्रष्टाचार नियन्त्रण भनेको सुशासनकै एउटा पाटो हो, शान्ति सुरक्षा प्रदान गर्ने भनेको पनि सुशासनको एउटा पाटो हो, र जनतालाई सेवा डेलिभरी गर्ने भनेको पनि शान्ति सुरक्षाको यो उसको सुशासनकै एउटा पाटो हो। त्यसमा म आफै लागिराखेको थिएँ भने मैले जेन्जीका मागहरूको समर्थन नगर्ने कुरै भएन। जेन्जीका मागहरूसँग त मेरै समर्थन थियो, तर जेन्जीका माग छोडेर, माग फ्याँकेर अर्कै चिज उनीहरूको प्रदर्शनको बहानामा त्यस प्रदर्शनलाई अर्को विकृत ढङ्गले बनाएर अरू नै तत्त्व घुसपैठ गरेर अरू नै तत्त्वले त्यसलाई लिएर गएपछि रिले जस्तो भयो क्या। माइतीघर मण्डलादेखि एभरेस्टसम्मको जेन्जीको आन्दोलनको नारा भयो, जुलुस भयो। त्यसपछि त्यहाँबाट खोसेर लिएर जानेहरू अर्कै तत्त्व थिए। केही युवाहरूलाई, केही विद्यार्थीहरूलाई घेरेर लगेर त्यो गोली चल्ने ठाउँमा पुर्याएर अनि तोडफोड गर्न जो मान्छे लगाएको थिए, गैँती बेल्चा, जम्पल कसरी पुग्छ त्यहाँ, गैँती कसरी पुग्छ त्यहाँ, तार काट्ने मेसिन कसरी पुग्छ त्यहाँ, फलाम काट्ने मेसिन, डन्डी काट्ने मेसिन, सर सर डन्डी काट्ने मेसिन कसरी पुग्यो त्यहाँ? यो त तयारी साथ एउटाले देखाएको छ नि त्यहाँ, म हतियारसहित आएको छु। के हो त यो झोलाको के हतियार हो? के हतियार हो? फलाम काट्ने हतियार। फलामका डन्डी सन्डी पाता साता यसले सब काटिदिन्छ। उसले हतियार निकालेर देखायो। त्यो तयारी साथ आएको छ त ऊ काट्नलाई। भने जेन्जी हो र त्यो जेन्जीको बाउ खाएको।
जेनजीका नाउँमा आएर चाहिँ ऊ त्यसरी हतियारसहित ती पेनेट्रेटेड एलिमेन्ट हो। अर्को चाहिँ एकजना चेलीले भन्नुभयो, अनि यो बाहिरी शक्ति को को घुसपैठ भन्नुहुन्छ, को तिनीहरू चिनाउनु पऱ्यो, के गर्नुहुन्छ चिनाइदिएर गएर ठ्याम ठ्याम दिनुहुन्छ गाला, चिनाएर के गर्नु? त्यही कारण यो चिन्ने चिनाउनेतिर होइन, आफू बलियो हुनेतिर मात्रै लागौँ अहिले। जनता, जनप्रतिनिधि र पार्टी, यहाँ एउटा जनता र जनप्रतिनिधि जोड्ने भन्ने कुरा छ, त्यसमा पार्टी पनि जोड्नुपर्छ। पार्टी, जनप्रतिनिधि र जनता, यो तिनटै चिजलाई जोडेर लानुपर्छ। त्यो साथीहरूको कुरा एकदम ठिक हो। हामी प्रयास अगाडिदेखि नै गरिराखेका छौँ, तर पनि अब अलिअलि कमी कमजोरी रहेको छ। अर्को चाहिँ के छ भने मान्छेहरूको प्रवृत्ति आजको चाहिँ अलिक स्वार्थी प्रवृत्ति अति बढेको छ। त्याग बलिदान केही छोडौँ भन्ने होइन कि ल्याउँ भन्ने भावना छ आजको प्रवृत्ति। त्यसले मान्छे अरूका लागि पद ओहदा छोड्न तयार छैन, आफू लिनुपर्छ भन्ने भावनामा छ, अवसर अरूलाई छोडौँ भन्नेमा छैन। यस अवस्थामा अलिक सावधानै भएर चाहिँ चल्नुपर्ने अवस्था छ। अब स्वार्थलाई सम्बोधन गर्नु राजनीति हो, उद्देश्यतर्फ निस्वार्थ ढङ्गले हिँड्नु सिद्धान्तको मार्ग हो। हामी सिद्धान्तको मार्ग र राजनीतिक कम्प्रोमाइजको मार्ग यसलाई मिलाएर गइरहेका छौँ। मैले कतिपय ठाउँमा भनेको थिएँ, कम्युनिस्ट पार्टी हामी चलाइराखेका छौँ, यथार्थ कम्युनिस्ट त्यसभित्र कति छन्? हामीसँग झन्डै 6.75 लाख सदस्य छन्, पार्टी सदस्य, सङ्गठित सदस्य। त्यसमध्ये वास्तवमा कम्युनिस्ट कति छन्? फिलोसफिकल कम्युनिस्ट कति छन्? बाई फिलोसफी बहुत थोरै। सैद्धान्तिक कम्युनिस्ट कति छन्? त्योभन्दा अलिक बढी। अरू सबै पोलिटिकल कम्युनिस्ट हुन्। र पोलिटिक्स भनेको चाहिँ गिभ एन्ड टेक, सम्झौता, स्वार्थहरूको लेनदेन आदि हो। हाम्रो पार्टी सदस्यको ठुलो पङ्क्ति पनि पोलिटिकल पङ्क्ति छ। फिलोसफिकल भन्दा, थ्योरिटिकल हिसाबले कन्भिन्स भन्दा पोलिटिकल पङ्क्ति निकै ठुलो छ, त्यसको सङ्ख्या चाहिँ ठुलो छ। त्यसकारण ट्याक्टफुल्ली लानुपर्छ। अर्को, हाम्रो पोलिटिक्स चाहिँ नि हाबी भइसकेका छैन, त्यसकारण हामी डिसाइसिभ भइसकेका छैन। डिसाइसिभ हुन जरुरी छ। डिसाइसिभ नभएसम्म हामीले भनेअनुसार चलाउन गाह्रो हुन्छ। अनेक प्रकारका कम्प्रोमाइज फेरि समाजभित्र गर्नै पर्ने हुन्छ। अस्थायीभन्दा अस्थायी, कति बेरको को साथी त्यो पनि लिएर हिँड्नुपर्ने हुन्छ। अहिले साथीहरूले जुन पुनर्स्थापनाको मामलामा नेपाली कङ्ग्रेस सँगै हुन्छ कि हुँदैन जिज्ञासा राख्नुभयो नि, बहुत जायज जिज्ञासा हो, बहुत जायज। यो पोलिटिक्स हो, यो थ्योरीको कुरा होइन, यो फिलोसफीको कुरा होइन, यो चाहिँ थ्योरीको कुरा हो। एउटा प्रश्न चाहिँ अब सामाजिक सञ्जालको सन्दर्भमा बन्द, त्यो टाइमली अनटाइमली गरियो भन्ने कुरा। यो सामाजिक सञ्जाल बन्द गरे पनि आगलागी हुन्थ्यो, तोडफोड हुन्थ्यो, लुटपाट हुन्थ्यो, नगरे पनि लुटपाट हुन्थ्यो। सामाजिक सञ्जालको एउटा विक माग हो युवा पुस्ताको। उनीहरू अरू विभिन्न तरिकाले सामाजिक सञ्जालको प्रयोग गरिराखेकै थिए, उनीहरूलाई त्यो टेक्निक पनि थाहा थियो, उनीहरू प्रयोग गरिराखेकै थिए। त्यो एउटा बहाना हो। अर्को, यो तत्काल हामीले गरेको हो र 1.5 वर्षदेखि हामीले भन्यौँ, टिकटक बन्द गऱ्यौँ, टिकटकले दर्ता गर्यो, टिकटकले सम्पर्क व्यक्ति तोक्यो, कार्यालय तोक्यो, अनि हामीले उसलाई खोल्न दियौँ। अरूसँग पनि हामीले त्यो आग्रह गर्दै गयौँ। तर नेपाललाई हेप्ने, अपशब्द बोल्ने, होच्याउने, तेरो सोभरेन्टी के को सोभरेन्टी भन्ने, तिमीहरूको संविधान कसले मान्छ भन्ने, तिमीहरूको कानुन मान्नुपर्ने हामीले भन्ने, के को दर्ता गर्छ तिमीहरूका भन्ने, भ्रष्ट देश त्यस्ता पनि दर्ता गर्छ भन्ने, त्यो किन कारोबार गर्नु त? कुनै देशमा गएर अर्को देशले कम्पनी कारोबार गर्छ, व्यापार गर्छ भने उसले त्यो देशको कानुन मान्नुपर्दछ, त्यहाँ दर्ता हुनुपर्दछ, त्यहाँ ट्रान्सपरेन्ट हुनुपर्दछ, त्यहाँको कानुन बमोजिम ट्याक्स तिर्नुपर्छ। त्यो सामान्य कुरा हो। अनि त्यो सामान्य कुरा पनि लागू गर्न नसक्ने देशमा सरकार छ स्वाभिमान छैन, सरकार छ सोभरेन्टी छैन, सरकार छ स्वतन्त्र छैन। त्यस्तो स्थिति एउटा व्यापारी कम्पनीसँग झुकेर त्यस्तो स्थिति मानेर व्यापारी कम्पनीसँग प्रभु जे भन्नुहुन्छ अब दर्ता नगर्ने भए पनि नगर्नुहोस्, कर नतिर्ने भए पनि नतिर्नुहोस्, हाम्रो कानुन संविधान नमाने पनि हुन्छ, हाम्रो देशलाई होच्याए पनि हुन्छ, हजुर ठुलो देशको ठुलो कम्पनी, पैसा कमाउने कम्पनी भन्न मिल्छ? त्यस्तो मिल्दैन। त्यसकारण हामीले राष्ट्रको स्वाधीनता, स्वाभिमानको कुरा हुन्छ, हाम्रो सार्वभौम सत्ताको कुरा हुन्छ, त्यसकारण हामीले त्यो कुरा गरेका हौँ र त्यसमा कुनै पछुतो मान्नुपर्ने छैन। त्यो गरे पनि नगरे पनि, जे गरे पनि नगरे पनि, जसो गरे पनि नगरे पनि, यो त यहाँ मात्रै हो र विश्वभरि यो जेन्जीका नाममा सुरु गर्ने, घुसपैठ गरेर अरू चिज गर्ने। यहाँ त पर्दा पछाडि त अनेक रहेछन् नि त, के फाउन्डेसन रहेछ, के टिओबी रहेछ, अरू रहेछन्। युवाहरूलाई चाहिँ होसमै रहन नदिने ट्यापै समूह रहेछ, युवाहरूलाई फसाउने समूह रहेछ नि त। गाँजा खुवाइदिएपछि चाहिँ जे पनि गराउन सकिने, बेहोस बनाएर, यस्तो पनि त रहेछ नि त। यी सबै कुराहरू त्यो पनि सुनिया छ, त्यो पनि सुनिया छ। अब खास निष्पक्ष आयोग भए त्यो पनि छानबिन हुन्थ्यो। अब आयोग चाहिँ उस्तै छ फेरि, अब के भन्न सकिहाल्छ। जे होस्, मलाई लाग्छ साथीहरूले उठाउनुभएका मुख्य प्रश्नहरू नै छन् र मैले मोटामोटी साथीहरूका प्रश्नहरूलाई सम्बोधन गरेको छु। अब धेरै समय पनि भइसकेको छ, 5:15 भइसक्यो, अब टुङ्ग्याउँ होला। हामी आउन अलिक ढिलो भएको थियो, म क्षमा प्रार्थी छु। घरमै अलिकति बढी भिड भएर पनि मलाई चाहिँ यो आपत हो, भेटेन भन्ने आरोप छ, फुत्किएर हिँड्न मुस्किल छ, यस्तो छ। त जे होस्, ढिलो भएको थियो अलिकति, त्यो त्यस्तो हुनु हुँदैन थियो, त्यसलाई फेरि आएर चाहिँ मिटिङहरू पनि गर्नु पऱ्यो, सक्रिय हुनु पऱ्यो क्या, काममा सक्रिय हुनु पऱ्यो, हामी हाम्रो मिसनमा सक्रिय हुनु पऱ्यो, मिसन ओरिएन्टेड हुनु पऱ्यो, त्यसरी अगाडि बढौँ भन्ने मेरो कुरा हो। यो जेन्जी जेन्जी भन्नुहुन्छ नि, मैले अघि नै भने 23 गते भदौमा माइतीघर मण्डलादेखि एभरेस्टसम्म पुगिन्जेल जेन्जीका माग थिए, जेन्जीका नारा थिए। तर एउटा गजब के थियो भने अगाडिदेखि कन्सपिरेसी त्योभित्र भिडाएको थियो, युनिफर्ममा आऊ, युनिफर्ममा आएपछि पुलिसले केही गर्न सक्दैन, यस्तो यस्तो भनेको त्यहाँ गोली चलाउने ठाउँमा पुर्याउने, गोली चलाउने परिस्थिति खडा गर्ने, गोली चलाउन लगाउने, जे गर्नुपर्छ त्यो गर्ने र ए युनिफर्मका विद्यार्थी हेर मारेको, बालबालिका मारेको हेर त भन्नलाई युनिफर्ममा बोलाएको छ। यो बोक्नु, यो बोक्नु, छाता बोक्या हुनुपर्छ, पानी बोक्या हुनुपर्छ, पछाडि झोला बोक्या हुनुपर्छ, यस्तो बोक्या हुनुपर्छ, यस्तो गर्या हुनुपर्छ का साथ बोलाइएको छ। एउटा अब यो निजी विद्यालयहरूले पनि अनेरा सोभियोले शिक्षा दीक्षा राम्रो गुणगान सिकाउन जाँदाखेरि त दिँदैन, पठाइँदैन नि त अनेरा सोभियोहरूलाई। अनि विदेशका चाहिँ विद्यार्थी काउन्सिलहरू त त्यहाँ गएर चाहिँ मोक पार्लियामेन्ट गरेकै छन्, बुरुक बुरुक उफ्रिन गाली गलौज गर्न सिकाएका छन्, त्यो चलेकै छ। अनि के नमुना युएन बनाएकै छन्, मुन बनाएकै छन्, मुन चलाएकै छन्। त्यो मलाई लाग्छ साथीहरूले सच्याउनुपर्छ, अलिकति रेसिस्ट गर्नुपर्छ। सानोतिनो कुराहरूमा फस्नु हुँदैन, लोभसोभमा फस्न पनि छोडिदिनुपर्छ। साना कुरा नफस्यौँ, नअल्झ्यौँ। राष्ट्र पहिलो कुरा हो, राष्ट्र नेसन फर्स्ट। मैले धेरै वर्ष अगाडि पार्लियामेन्टमा भनेको थिएँ, नेसन फर्स्ट, सबभन्दा मुख्य कुरा नेसन फर्स्ट भनेर जाउँ। जेनजी भन्ने, अनि नेपालमा त्यहाँ 5-7 हजार जेनजी भेला भएको थियो होला। जेनजी मात्रै थिएनन्, अरू समेत 5-7 हजार 10 हजारै थिए होला। ल, त्यति मात्रै हुन्। त्यति जेनजी हामीसँग नभएको हो र? देशमा सबभन्दा ठुलो विद्यार्थी सङ्गठन ल नि त माविमै विद्यार्थीहरूका बिचमा चुनाव गराउँ त, को बढी रहेछ जेनजीभित्र, को बढी रहेछ गराउँ त। म दावाका साथ भन्छु, कमसेकम 60% एमाले हुन्छ। चुनाव गराउँ भएकै हो त। हामी यहाँ सोभियो चुनाव गराउँदाखेरि हामीले एकिन जित्ने भनेका ठाउँमा कसले ताला लाउने, कसले के गर्ने, कसले चुनाव हुन नदिने भएको होइन र। किन चुनाव हुन नदिएको भन्दा जित्छ भनेर सोभियोले भनेर सोभियो चुनाव प्रमुख प्रमुख क्याम्पसहरूमा हुन नदिएको त्यसै भएर होइन। त्यसर्थ हामी कमजोर छौँ भन्ने होइन। अब अघि भन्नुभयो नर्सिङ काउन्सिलको नेतृत्वमा नर्सहरूको आन्दोलनको सन्दर्भमा त्यसलाई तपाईँहरूका मागहरू जायज छन्। सरकारले न्यूनतम स्यालेरी तोकेको छ, त्यो फिजिकल लेबरका लागि पनि त्योभन्दा कम दिन पाइँदैन भन्नु। मिनिमम स्यालेरीभन्दा तल अब नर्सिङ क्याम्पस या हस्पिटल चलाउने पनि बौद्धिक साथीहरू हुनुहोला, आफैले पनि त त्यही गरेका छौँ नि, हाम्रै साथीहरूले पनि त त्यही गरेका छ नि त। न्यूनतम स्यालेरीभन्दा तल दिन मिल्दैन भन्ने कानुन हुँदाहुँदै त्यो अभ्यास गर्नुपर्छ। मान्छे बाँच्नुपर्छ भन्ने थाहा हुँदाहुँदै न्यूनतम स्यालेरी किन नदिए? मैले भनेको भनेको छु, सरकारमा हुँदा पनि भनेको दिनुहोस् तपाईँहरू, सरकारले त न्यूनतम स्यालेरी दिनुपर्छ, न्यूनतम स्यालेरी भनेको सबैलाई दिनुपर्छ भने हो नि त। त्योभन्दा कममा काम लाउन पाइँदैन भनेपछि पालना गर्नु पर्दैन? त्यो पालना भएन। ठुला कुरा गर्न सजिलो छ। नर्सहरूलाई त जुत्ता किन्ने पनि, त्यो जागिर खानलाई जुत्ता किन्ने पनि पैसा पुग्दैन, अनि उनीहरूले आफ्नो जीविका कसरी चलाउँछन्? जागिर छ भन्ने आत्मतुष्टिका लागि र अभ्यास बिर्सिएला भन्ने, आफ्नो पढाइको सिप बिर्सिएला भन्ने दुईटा हिसाबले मात्रै जागिर खाइराखेको जस्तै छ। कहिले कहिले नर्सहरू झड्याङ्ग रिसाइदिन्छन्। किन रिसाउँछन् भनेदेखि तिनीहरूभित्र एक खालको चाहिँ नि असन्तुष्टि छँदैछ। त्यो असन्तुष्टि गुम्सिँदा गुम्सिँदा 7-8 हजारमा काम गर्नु छ, हाकिमको गाली खानु छ, उसको हप्काई खानु छ, उसको यो भएन भन्नु छ, सब कुरा। टेम्पो चढ्ने, पठाउ चढ्ने पैसा पनि छैन, बस चढ्ने पैसा छैन। अब टेम्पो चढ्ने पैसा छैन, बस चढेर आउनुभयो, 2 मिनट ढिला भयो, गाली त खाइयो। किन ढिला भयो 2 मिनट भन्दाखेरि टेम्पो चढ्ने पैसा नभएर, पठाउ चढ्ने पैसा नभएर, बसमा चढेर आउँदाखेरि 2-4 मिनट ढिलो भयो, बस पर्खिनु पर्यो स्टेसनमा, नापेकै समयअनुसार त बस त आएन, अनि गाली खानु पर्यो। त्यसो भएर इरिटेसन भइराखेको हुन्छ। त्यस कारण कहिले कहिले नर्सहरू झर्किदिन्छन् त्यहाँ। त्यो कुरा चाहिँ नर्सहरू झर्किनु पनि हुँदैन, तर झर्किने वातावरण पनि उनीहरूलाई चाहिँ राखिदिनु हुँदैन। त्यो अत्याचारै भएको छ नर्सहरूमाथि। नर्सहरूले जुन आन्दोलन गर्नुभयो, ठिक आन्दोलन गर्नुभयो र त्यो मागहरू पुरा हुनुपर्थ्यो, ठिक छ। घुसपैठियासँग सदैव होसियार, घुसपैठियासँग होसियार हुनुपर्छ। तिनीहरूले ती भाँड्ने मात्रै हुन्, तिनीहरूले आफ्नो बेनिफिटका लागि यही नर्स आन्दोलनलाई फेरि 200-400 घर जलाउन पायो भने यही न्युमा जलाउँछन्। यो देशद्रोही तत्त्वहरू छन् यहाँ, आफ्नो देशका लागि होइन, अर्काका लागि हाम्रो देश जलाउने तत्त्वहरू छन्।
टिओबी भने के हो मलाई थाहा छैन। टिओबी यहाँ जलाउन किन कुद्छ? कसका लागि, कसका आदेशमा, कसको भलाइका लागि? नेपाल त ध्वस्त पार्दैछ त, किन कुद्छ? अनि फेरि हामी बोल्न नसक्ने। अब म के भन्छु भने हामी हरेक टोलमा टोल सुरक्षा समिति बनाउँछौँ, हरेक टोलमा सुरक्षा दिन्छौँ। यो करिब करिब लामो समय लाग्दैन। टोल सुरक्षा समिति बनाउँछौँ जहाँ बाहिरबाट कोही आएर कुनै प्रकारको आगजनी, तोडफोड, लुटपाट केही गर्छ भन्ने नचिताए हुन्छ, गर्छु भन्ने नचिताए हुन्छ, त्यहाँबाट दबाएर पठाइन्छ। टोल सुरक्षा समितिहरू हामी देशभरि बनाउँछौँ, एउटा लोकल्ली। अर्को देशको रक्षाका लागि प्रहरी पनि निरीह हुँदो रहेछ नि, कहिले कहिले नाङ्गै पारिँदो रहेछ, हतियार खोसिँदो रहेछ, वर्दी उतारिँदो रहेछ, वर्दी लगाएर चाहिँ बन्दुक लिएर सेल्फी खिच्दा रहेछन् मान्छेहरूले। यस्ता परिस्थिति नहोस् भन्नका लागि नेकपा एमाले युथ भोलिन्टियर्स फोर्स गठन गरेको छ। अब 5 गते काठमाडौँमा एउटा पुरा त्यसको गठनको सभा हुन्छ, र्याली पनि हुन्छ र यो सुरुवात हो। सुरुवात हेर्नु होला, हुने बिरुवाका चिल्लापात त्यहीँबाट देखिन्छ, एकदम हरिया हरिया चिल्लापात त्यहीँ देखिन्छ कि हुने बिरुवाका चिल्लापात। र देशको सेक्युरिटी पिपुलले गर्छ, अब हाम्रा भोलिन्टियरले गर्छन्। अब त्यसकारण कसैलाई पनि कसैले दबाब दिएर, स्ट्याटसका भरमा दबाब दिएर, फोन गरेर चाहिँ तेरो घर बाँकी रहेछ जलाइदिन्छु त झोले भनेका भरमा थर्काएर यी हप्ता उठाउने टोलेहरू छन् नि, हप्ता उठाउने टोले गुन्डाहरूको अब केही पनि चल्न हामी चाहिँ दिँदैनौँ। जसले देश जलाउने काम गरेका छन्, लुट्ने काम, त्यो लुट्नेहरू भने त्यही हप्तावाल टोलेहरू हो, कसैलाई पनि त्यो छुट हुँदैन, त्यसको व्यवस्था हामी गर्छौँ। तसर्थ हामी यत्तिकै यो राजनीति गर्नका लागि गरिरहेका छैनौँ, देश र जनताका हितका लागि नेकपा एमाले समर्पित छ, समर्पित भएर गर्छ। नेकपा एमालेका युथहरूप्रति म गर्व गर्छु। यहाँ जेनजी भन्ने कतिले जलाएको सिंहदरबार, कति 200 मान्छे थिए र सिंहदरबार जलाउनेमा 50-60 जनाले सिंहदरबार जलाए, दुःखको कुरा हो त्यो। हो, त्यही परिस्थिति आउन लाग्यो, त्यो परिस्थिति रोक्न नसकिने भएपछि मैले राजीनामा गरिदिएँ। थाहा नपाएर हो र, थाहा पाएर त राजीनामा गरियो, तर थाहा पाएर पनि केही पनि गर्न सकिँदैन थियो, सकिने अवस्था थिएन। त्यसर्थ पदमजीले अर्को राख्नुभएको छ उच्च शिक्षाको सम्बन्धमा कि महाधिवेशनमा छलफल होला भनेर। यसपल्ट महाधिवेशनमा छलफल हुँदैन, शिक्षाको सम्बन्धमा खासै छलफल हुँदैन। मेरो उद्घाटन मन्तव्यमा जति आउँछ कुरा त्यति हो, त्यसमा पनि छलफल हुँदैन। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुन्छ, त्यसमा छलफल हुन भ्याउँदैन। किनभने भ्यायो भने फेरि महाधिवेशन 5 दिन 7 दिन हुन थाल्छ, त्यो हामी धान्न सक्दैनौँ, त्यस्तो हुँदैन। फेरि अहिलेको अवस्थामा जहाँ आन्दोलन गर्नुपर्नेछ, जहाँ विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेछ, त्यति बेला हामी यो सब सुविस्तासँग गर्न नीति निर्माण पछि गरौँला, त्यसको कार्यान्वयन पनि पछि गरौँला। अहिले मुख्य काम हो यति बेला विघटित प्रतिनिधि सभाको पुनर्स्थापना। राष्ट्रिय राजनीतिको केन्द्रभागमा राष्ट्रिय राजनीतिको चुरो कुरा यही हो। उपलब्धि हासिल गर्नुपर्ने तिनीहरू छ, प्रयास गर्नुपर्ने बिन्दु त्यही हो। त्यसकारण हामी अहिले त्यसमा जोड दिन्छौँ। महाधिवेशनले यसपल्ट अस्ति विधान महाधिवेशनले तत्सम्बन्धमा छलफल गरेकै छ र बाँकी यसपल्ट चाहिँ नेतृत्व चयनको कुरा हुन्छ। नेतृत्व चयनको सम्बन्धमा तपाईँहरूले सुन्नुभएकै छ। पार्टीमा पुनर्गठन चाहियो चाहियो भनेर एक थरी साथीहरू धेरै कराएको हुनाले, अनुशासनहीन ढङ्गले उपद्रव मचाएको हुनाले एक वर्षपछि गरे हुने महाधिवेशनलाई मैले एक वर्ष अगाडि नै सारेको छु। ठिक छ, पुनर्गठन गरौँ त महाधिवेशनमा। काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, को अड्या छ छैन, को लड्या छ छैन, को काम गरेको छ छैन कार्यकर्ताले देखाएको छ, कार्यकर्ताले फैसला गर्छ। यो र्याइँ र्याइँ दिनरातको मिडियामा गएर क्याइँ क्याइँ गरेको छ, उता गएर र्याइँ र्याइँ गरेको छ, उता युट्युबमा गयो र्याइँ र्याइँ गरेको छ, टेलिभिजनमा गयो र्याइँ र्याइँ गरेको छ, एउटा पत्रिका भनेको छ र्याइँ र्याइँ गरेको छ। यो र्याइँ र्याइँ यो साँझतिर झ्याउकिरीले झ्याउ झ्याउ गर्छ, त्योभन्दा बढ्ता र्याइँ र्याइँ गरेर यति बेर गर्नुपर्ने पुनर्स्थापनाका लागि प्रतिक्रियावादका विरुद्ध लगेको एउटा जुन भाष्य छ त्यही न्यारेटिभ समातेर ऊ बोलिराखेको छ, फैसला सुनाइराखेको छ। उही मान्छेलाई ल्याएर आयोगको अध्यक्ष बनाएर न्याय कसरी हुन्छ? मैले त्यही भनेको थिएँ। आयोगका अध्यक्षजीले यो भन्न सक्नु भएन कि त्यो एउटा भुलचुक थियो, त्यसलाई बिर्सिदिउँ, म निष्पक्ष न्याय दिन्छु भन्न त सक्नु भएन। त्यो भन्नुभयो र मैले त सुनिनँ है, म निष्पक्ष न्याय दिन्छु तै पनि भन्न सक्नु भएन, प्रश्न उठेपछि भन्न सक्नु भएन। उहाँ लुसु लुसु जागिर पकाउने काममा लाग्यो। भनेपछि विश्वास गर्ने व्यक्तिगत तौरमा मेरो र उहाँको राम्रै होला। प्रश्न यो नैतिकताको प्रश्न हो। पहिले सुनाइसकेको फैसला सुनाइसकेको व्यक्ति आफै न्यायाधीश बन्न मिल्छ? छानबिनको निष्कर्ष, छानबिन हुनभन्दा अगाडि नै निष्कर्ष भनिसकेको मान्छेले अनि छानबिनको ड्रामामा सरिक हुन मिल्छ? प्रश्न त यो त सैद्धान्तिक प्रश्न पनि हो नि। र यो सैद्धान्तिक प्रश्न मभन्दा बढ्ता उहाँ न्यायाधीशै भएर रिटायर भइसकेका मान्छे हुनाले कानुनको विषयमा त मलाई भन्दा त उहाँलाई नै थाहा छ। कानुनको मर्यादा के हो भन्ने कुरा। यो छानबिन पनि कति उपयुक्त ढङ्गले हुन्छ भन्दा त्यो हुने अवस्था देखिँदैन। के आदेश छ त्यो निष्कर्ष आउँछ, त्यही देखिन्छ। किनभने सुशीला कार्कीजीले 24 गते जे बोल्नुभएको थियो त्यही बोलाइ गौरीबहादुर कार्कीजीले बोल्नुभएको थियो र गौरीबहादुर कार्कीजीलाई सुशीला कार्कीजीले आयोगको अध्यक्ष नियुक्त गर्नुभयो। मन मिल्ने, विचार मिल्ने, भावना मिल्ने भनेअनुसार काम गर्नेलाई त बनाउनु भयो त, त्यो त स्पष्टै छ त। अब मैले यसो भन्दा गृहमन्त्रीको भनाइ थियो, ए नटेर्ने कानुनले ठेगान लगाइदिन्छु भनेर। बयान दिन्न भन्ने अधिकार पनि मसँग नहुने, मन लाग्यो गर्नु त भइगयो नि त। बयान दिन्न भनेको छ, कसैलाई कुट्छु भनेको छैन, कसैका आगो लाउँछु भनेको छैन, कसैलाई मार्छु भनेको छैन, कसैलाई गाली बेइज्जती गर्छु भनेको छैन। बयान दिन्न विश्वास लाग्दैन, त्यो पाइँदैन। कस्तो राज्य हो यो? बलजफ्तीको पनि हद नि। श्रीमान तपाईँमाथि विश्वास लाग्दैन मलाई, विश्वास लागेन, आधार यो यो छ, कारण यो यो छ, बयान दिन्न भन्न पनि नपाउने। भनेपछि उहाँहरूको स्वेच्छाचारी, प्रतिशोधी, दमनकारी शासनै हो भन्ने कुरा त थप पुष्टि भएको भइछ त। बयान दिन्न भने कानुनी हिसाबले ठेगान लगाइदिन्छु भनेर। अनि यो सरकारले स्वेच्छाचारी जस्तोसुकै कदम पनि चाल्न सक्छ भन्ने त मलाई थाहा छ त। किन यो संविधानबाट बनेको पनि होइन, संविधान अनुसार चलेको पनि छैन, चल्ने पनि होइन भन्ने त थाहा छ। यो असंवैधानिक, इलिगल, यो बतासे सरकारले के काम गर्छ के काम गर्दैन, त्यसकारण फोरकास्ट गर्न सकिँदैन। यसले राम्रै गर्छ भनेर विश्वास गर्न सकिँदैन, यो जे पनि गर्न सक्छ। तर म त त्यो कुराका लागि त तयार छु त, जेसुकै गर्दाखेरि पनि जेसुकै गर्न सक्छ नि त। आफैले पालेको कुकुर पनि असाध्यै माया गरेको र उसले पनि असाध्यै माया गर्ने अति वफादार कुकुर पनि पागल भयो भने त टोक्छ त आफैलाई। भने यो त न मैले पाले न के गरे, यस्तो सरकारले त जे पनि गर्न सक्छ नि। न हिजो माया थियो न आज माया छ, को स्थितिमा जे पनि गर्न सक्छ। तर कानुनमा मैले भन्ने कुरा कानुन, मैले समाउने कुरा कानुन, कानुन हो, संविधान हो। म त्यसका लागि लड्छु फेरि पनि। त्यसो भएर एउटा चाहिँ हाम्रो पार्टी दक्षिणपन्थी पनि हुँदैन, उग्रपन्थी पनि हुँदैन, अत्यन्तै ब्यालेन्समा, अत्यन्तै क्रिएटिभ, समयानुकूल ढङ्गले मार्क्सवादको डगमाको रूपमा मार्क्सवादको कपी गर्ने होइन। र हामी अहिले पुराना जार्गन दोहोऱ्याएर जार्गन घोक्ने, जार्गन दोहोऱ्याउने होइन, पुराना शास्त्रहरू पढ्छौँ। नलेज भनेको सबै पुरानो त हो नि, पुरानो पढ्छौँ र इनोभेटिभ र क्रिएटिभ ढङ्गले आफ्नो परिस्थिति अनुसार लागू गर्छौँ, क्रिएटिभ तरिकाले लागू गर्छौँ। देश, काल, परिस्थिति, समय, अवस्था, ठाउँ र परिस्थिति अनुसार हामी सिद्धान्तहरूलाई रचनात्मक ढङ्गले लागू गर्छौँ। त्यसकारण म साथीहरूलाई, बौद्धिक वर्गलाई आग्रह गर्न चाहन्छु, यसमा कुनै तपाईँहरू सन्देह नगर्नुहोला। मैले आफैले यस आन्दोलनको 55 वर्ष अगाडि म आन्दोलनमा लागेको 60 वर्ष भयो, सङ्गठित ढङ्गले लागेको 59 वर्ष भयो र एउटा नयाँ आन्दोलन जुङ्गाको रेखी नबस्दा भर्खर बस्दै गर्दा, आजकलको भाषामा भन्ने हो भने कलिलो कलिलै जेन्जी हुँदा सुरु गरेको र यहाँसम्म ल्याउँदाखेरि उतार चढाव आदि इत्यादि यसबिचका व्यवहारका अनुभव र विभिन्न जङ्क्चरहरूमा परिस्थितिमा इन्टरनेसनल कम्युनिस्ट मुभमेन्ट या अरू सोसल मुभमेन्टहरू, रिभोल्युसनहरू, चेन्जहरू, खालि पोलिटिकल मात्रै होइन, अरू क्षेत्रका चेन्जहरू, एजुकेसनल ह्युमन रिसोर्स डेभलपमेन्टका क्षेत्रमा होस् अथवा अरू क्षेत्रका हुन् कन्सेप्टहरू कसरी डेभलप हुँदै आएका छन् र समाजमा परिवर्तन कसरी हुँदै आएको छ, एग्रिकल्चर कसरी परिवर्तन हुँदै आएको छ। त्यसै कारण हामीले कृषिको मोडर्नाइजेसन, कमर्सियलाइजेसन आदिको कुरा ल्यायौँ। विकासका लागि पहिलो पूर्वाधार चाहिन्छ, त्यसकारण पूर्वाधारमा पहिलो हामीले जोड दियौँ बाटा, पुल, हवाई आदि यातायात, रिभर करिडरदेखि अनेक कुराहरू। र उहाँ सरले त्यो क्वेसन उठाउनुभयो, एकदमै राम्रो हो यो। उहाँले यस्तो पनि लाग्थ्यो कहिले कहिले, यस्तो कन्फ्युजन पनि हामीमा पनि पैदा भएको थियो भन्ने एउटा पुरानो कुराको कन्फ्युजन उहाँले सम्झाइदिनु भयो, त्यसले राम्रो भयो। म अब उपरान्त कोही पनि साथीहरूले कन्फ्युजन राख्न पर्दैन कि नेकपा एमाले बहुतै सिरियसली विचार गरेर मात्रै सामाजिक परिवर्तनको सन्दर्भमा आफ्ना नीतिहरू तय गर्छ र योजनाहरू बनाउँछ, कार्यक्रमहरू बनाउँछ र अगाडि बढ्छ। त्यसै कारण अहिले डेमोक्रेसीलाई हामीले कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेका छौँ। डेमोक्रेसी ओल्ड डेमोक्रेसी पनि होइन अथवा नयाँ जनवाद भनेर त्यो पनि होइन, पिपुल्स मल्टिपार्टी डेमोक्रेसी भनेर हामीले नाइन्टिजको सुरुमा जुन पिपुल्स मल्टिपार्टी डेमोक्रेसी बन्यो त्यसैलाई।